दर्शकवृन्द नमस्कार। सच्चीको साथमा आज हामी अध्यागमन विशेष कुराकानी गर्दैछौँ। असाइलम सम्बन्धी आएको नयाँ कार्यकारी आदेश र अन्य इमिग्रेसन अपडेट सहित एटोर्नी एट ल रमेश श्रेष्ठ आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। अध्यागमन सम्बन्धी यहाँहरूका प्रश्न भएमा हामीलाई कमेन्ट मार्फत यहाँहरूले जानकारी गराउनुहोला। समयले साथ दिएसम्म हामी यहाँहरूका कमेन्टहरू, प्रश्नहरू लिनेछौँ। गैर कानुनी रूपमा अमेरिका छिर्ने आप्रवासीहरूलाई असाइलम गर्ने अधिकारबाट वञ्चित गर्नको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट कार्यकारी आदेश जारी भएको छ। यो आदेशले दलालहरूलाई लाखौं खुवाएर अमेरिका भित्रिन लागेका, भित्रिने तयारी गर्दै गरेका नेपालीहरूलाई पनि प्रभाव पार्नेछ। नयाँ प्रोक्लेमेसन कस्तो छ र 90 दिनको जुन आदेश जारी गरिएको छ त्यसपछि के हुन्छ, यी र यस्ता अन्य अनि तपाईहरूकै प्रश्न आजको कार्यक्रममा समावेश गरिनेछ। सर्वप्रथम त म न्युयोर्कबाट चर्चित एटोर्नी एट ल रमेश श्रेष्ठलाई आजको कार्यक्रममा निम्त्याउन चाहन्छु। उहाँले 22 वर्षदेखि न्युयोर्कमा रहेर इमिग्रेसन र नेसनालिटी लमा काम गर्दै आउनुभएको छ। उहाँलाई मैले देखिसकेको छु, म उहाँलाई इन्भिटेसन पठाउँदैछु। रमेश सर, मैले यहाँलाई इन्भिटेसन रमेश सरले कृपया इन्भिटेसन एक्सेप्ट गरिदिनुहोला। रमेश सरलाई मैले इन्भिटेसन पठाइसकेको छु, कृपया रमेश सरले इन्भिटेसन एक्सेप्ट गरिदिनुहोला गो लाइभ बटनमा थिचेर। दर्शकवृन्द, यदि यहाँहरूका पनि इमिग्रेसन सम्बन्धी प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्स मार्फत हामीलाई राखिदिनुहोला। मैले रमेश सरलाई इन्भिटेसन पठाइसकेको छु, उहाँलाई एडिङ भनेर देखाइरहेको छ। रमेश सरले गो लाइभ बटनमा थिचेर हिजोको जस्तै गरेर यसलाई एक्सेप्ट गरिदिनुहोला। दर्शकवृन्द, आज हामी अध्यागमन विशेष कुराकानी गर्दैछौँ। भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जुन असाइलम सम्बन्धी कार्यकारी आदेश जारी भएको छ त्यस विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
दर्शकवृन्द, आज हामी अध्यागमन विशेष कुराकानी गर्दैछौँ र यतिखेर हामी विशेष रूपमा राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भर्खरै नोभेम्बर 9 तारिकका दिन जुन असाइलम जुन कार्यकारी आदेश जारी भएको छ त्यसै विषयमा हामी कुराकानी गर्दैछौँ। डिपार्टमेन्ट अफ जस्टिस र डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जुन नयाँ नियम जारी गरेको छ भर्खरै, अमेरिकी सीमा क्षेत्रबाट कम्तीमा अबको 90 दिनभित्र चाहिँ गैर कानुनी रूपमा प्रवेश गर्नेलाई असाइलम गर्नबाट वञ्चित गरिने भनेर जुन नियम जारी भएको छ त्यस विषयमा यहाँले अलिकति प्रस्ट्याइदिनुहोस् न। पोर्ट अफ इन्ट्रीमा आत्मसमर्पण गरेमा र आफूलाई स्वदेशमा खतरा छ भनेर तथ्य देखाउन सकेको खण्डमा फरक परिस्थिति, तर गैर कानुनी रूपमा पस्दाखेरि चाहिँ असाइलम नै अप्लाई गर्न नपाउने जुन स्थिति छ, जुन आदेश जारी भएको छ, यस विषयमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
मैले अघि भन्दै थिएँ होइन, यसमा चाहिँ के भने चाहिँ अब जो चाहिँ अनडकुमेन्टेड इमिग्रेन्ट्सहरू जो चाहिँ बोर्डर क्रस गरेर आउनुहुन्छ उहाँहरूलाई अहिले जुन अहिले किसिमको ट्र्याप जस्तो यो ट्रम्प एडमिनिस्ट्रेसनले जुन एउटा प्रेसिडेन्सियल प्रोक्लामेसनको एउटा नाममा त्यो टुल युज गरेर चाहिँ अहिले माइग्रेन्ट्सहरूलाई चाहिँ कसरी ब्लक गर्न सकिन्छ भन्ने यो एउटा एक किसिमको ट्र्याप भनौँ न। यो अब कानुनी एउटा चाहिँ यस्तो किसिमको चाहिँ तगारो बनाएको छ कि गर्दाखेरि चाहिँ धेरैजना जो अब यो नोभेम्बर 9, 2018 पछाडि जो पस्नुहुन्छ उहाँहरूलाई चाहिँ बन्डमा निस्कन पनि एकदम गाह्रो हुन्छ। किनभने अघि मैले भने एराइभिङ एलियन भन्नेले कहिले पनि त्यो बन्डमा निस्कन मिल्दैन, किनभने त्यो आइसले दियो भने मात्रै र आइसले बन्ड तोकिदियो भने मात्रै हुन्छ, नभए चाहिँ मिल्दैन। त्यसकारण अब जजको कुनै पनि अधिकार हुँदैन, जजको जुरिडिक्सन हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बन्ड अब भएन भने, अहिले नेपालीको कन्टेक्समा भन्नुहुन्छ भने हामीले चाहिँ बन्ड जजहरूलाई कन्भिन्स गरेर भए पनि बन्ड चाहिँ तोकाएर त्यो आधारमा बन्डतिर निस्केर अनि बाहिर आएपछि हामीले केस लड्ने हो। त्यो गर्दाखेरि धेरै फेरि बाहिर केस लड्नु र भित्र केस लड्नुमा आकाश जमिन फरक हुन्छ। भित्र उनीहरूको मेन्टली उनीहरू डिस्ट्रेस हुन्छन्, उनीहरूले आफूलाई कम्पोज गर्नु सक्दैन, कतिपय कुराहरू छुट्या हुन्छ, कतिपय कुरा थाहा हुँदैन, कागजपत्रको डकुमेन्टेसनको धेरै प्रब्लम हुन्छ। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अब भित्र भनेको तपाईँको almost 80-90% case will be denied, तर बाहिर चाहिँ के भने ठ्याक्कै opposite, 80-90% case will be approved. त्यसकारण चाहिँ अब यो धेरै नै असर परेको छ। यसले चाहिँ यस्तो समस्या छ। अब यो 90 डेजको मात्रै एउटा किसिमको मोराटोरियम या चाहिँ एउटा बन्देज लगाएको हो भने र त्यसपछि चाहिँ यो बन्देज चाहिँ इनकेस निस्क्यो भने हाम्रो लागि धेरै हामी भाग्यमानी हुनेछौँ, नभए चाहिँ हामीलाई धेरै समस्या हुनेछ। अब यो कुरा चाहिँ अब नेपाली समुदायमा पनि एक किसिमको यो डिस्पर्स गर्न सकेकोमा, यो इन्फर्मेसनलाई चाहिँ डिसमिनेट गर्न सकेकोमा चाहिँ अरू अब आउनेहरू जसले खर्च गरेर कति ऋण लिएर हाई ब्याजमा चाहिँ अब लोन लिएर को पैसा भएर को आउँछ अमेरिका, पैसा नभएर नै आउने हो। त्यसकारण चाहिँ के भने त्यस्तो व्यक्तिहरूले चाहिँ धेरै समस्या होला भन्ने चाहिँ मेरो एउटा आफ्नो चाहिँ अब एउटा विचार, यो एउटा त्यो किसिमको एउटा एनालाइसिस भइरहेछ। अब यो चाहिँ प्रोक्लामेसनको कुरा हो। अन्य कुराहरूमा जस्तो अब बोर्डरमा के अरे एयरपोर्टमा आउने या चाहिँ भिसामा आएर एसाइलम गर्ने मान्छेहरूलाई चाहिँ नियम पुरानै हो, त्यो कुनै पनि छैन। र जस्तो एसाइलम अफिसमा चाहिँ एसाइलम एप्लिकेसन फाइल गर्ने हो भने उहाँहरूले चाहिँ त्यही अब अहिले लास्ट कम फर्स्ट आउटको नियम छ, 21 दिनभित्रमा इन्टरभ्यू हुन्छ। एप्लिकेसन फाइल गरिसकेपछि त्यो दिनदेखि काउन्ट गरेर ठ्याक्कै 21 दिनभित्रमा चाहिँ इन्टरभ्यू हुन्छ, फर्स्ट इन्टरभ्यूलाई बोलाइहाल्छ। त्यस कारण त्यो पुरानो नियम जुन छ त्यो चाहिँ एज it is छ, यो प्रोक्लामेसनले केही पनि गर्दैन। तर के भने जो चाहिँ सदर्न बोर्डरबाट, अब अर्को कुरा के भने सदर्न बोर्डर भनेर चाहिँ स्पेसिफिक रूपले यिनीहरूले चाहिँ किटान गरे। त्यसकारण के भने चाहिँ नर्दर्न बोर्डरबाट के हुन्छ त, अब क्यानाडाबाट पस्ने आउँदाखेरि मेरो विचारमा यो प्रोक्लामेसन चाहिँ लागू हुँदैन, यसले चाहिँ बन्देज गर्दैन। अब माथिबाट क्यानाडाबाट यो बफेलोबाट अल्बनीबाट कुनै पनि माथितिरबाट पसेको खण्डमा, क्यानाडाको बोर्डरबाट चाहिँ अमेरिका पसेको खण्डमा चाहिँ यो अहिलेको प्रोक्लामेसन चाहिँ लागू हुँदैन, किनभने स्पेसिफिकली नै सदर्न बोर्डरबाट आउनेहरूलाई चाहिँ यो बार लागू हुनेछ भनेर भनेकोले गर्दाखेरि। त्यसकारण अहिलेको सिचुएसन यो छ। अब हेर्दै जाउँ होइन, अब लसुट पनि फाइल भएको छ क्यालिफोर्नियामा। त्यसकारण त्यो लसुट चाहिँ अब के हुन्छ, त्यसले अब रिस्ट्रेनिङ अर्डर लगाइदियो भने, जस्तो अहिले धेरै कुरामा डाकाको केसमा पहिले मुस्लिम ब्यानमा पनि क्यालिफोर्निया कोर्टहरूले, फेडरल कोर्टहरूले चाहिँ अब त्यसलाई रेस्ट्रेनिङ अर्डर लगाइदिएको थियो। त्यो गर्दाखेरि के भने त्यो परिचालन हुँदैन, त्यो कानुन चाहिँ अब लागु हुँदैन। त्यस्तै किसिमले चाहिँ के भने यसपालि अब यो क्यालिफोर्नियामा जुन एउटा अहिले मुद्दा दायर भएको छ, त्यो मुद्दा चाहिँ इनकेस त्यहाँ रिस्ट्रेनिङ अर्डर चाहिँ लाग्यो र चाहिँ फेडरल कोर्टले हामीलाई चाहिँ हाम्रो तर्फमा चाहिँ अप्रुभ गरिदियो त्यो किसिमको चाहिँ सरकारलाई होइन, अब अमेरिकी सरकारलाई चाहिँ त्यो किसिमको यो प्रोक्लामेसन लागू नहुने, किनभने यसले विभिन्न प्रक्रियाहरू चाहिँ नपुर्याएको, जुन एउटा प्रशासनिक प्रक्रिया हुन्छ, नोटिसहरू चाहिँ के अरे पब्लिस गर्ने, अब पब्लिकलाई चाहिँ सर्टेन टाइमसम्म चाहिँ त्यसको चाहिँ ओपिनियन दिने, त्यसको चाहिँ अब फिडब्याकहरू दिने, त्यो चाहिँ नगरिकन यिनीहरूले गरे गर्दाखेरि त्यो सुट मेन त्यो लसुटले त्यही भनिरहेछ। र यदि त्यो भयो भने यो नियम लागु हुँदैन, तर अब त्यो लिटिगेसन चाहिँ भइरहन्छ र माथि माथि जान्छ। त्यसमा हामीले अब केयरफुल्ली वाच गर्नुपर्ने के हुन्छ कसो हुन्छ, यसले यो कुन मोड लिन्छ भन्ने कुरा चाहिँ हामीले बिस्तारै वाच गर्दै जाउँला। अब यस विषयमा त्यतिसम्म भयो भने हुन्छ।
हजुर, जो नेपालीहरूले लाखौँ दलाललाई खुवाएर भित्रिने क्रममा हुनुहुन्छ या भविष्यमा चाहिँ भित्रिने तयारी गरिरहनु भएको छ होइन, उहाँहरूलाई यो परिस्थितिमा यहाँको सुझाव के छ?
अब हामीले चाहिँ अब बाटोमा आउने मान्छेलाई सुझाव दिनु त गाह्रै हुन्छ हगि, तर अब कोही त्यसरी निस्किन लागेको छ भने मेरो विचारमा यो 90 दिनमा चाहिँ नआउने।
हजुर
यो 90 दिनसम्म मेक्सिकोमा छ या होन्डुरसमा छ, ग्वाटेमालामा छ, कुनै पनि ल्याटिन सेन्ट्रल अमेरिकन कन्ट्रिजमा या चाहिँ तपाईँको चाहिँ मेक्सिकोमा छ भने अब अहिले पस्नलाई जमर्को नगर्नु, किन उहाँहरू इभेन्चुअली त पस्नुहुन्छ। त्यहाँसम्म आइसकेपछि अब प्लान त त्यही नै हुन्छ, किनभने जसरी भए पनि अमेरिका पस्ने हो होइन। त्यो अवस्थामा किन यो 90 डेज चाहिँ त्यो अब अहिले यो एटेम्प नगरे हुन्छ, किनभने यो 90 डेज लागु नै छ।
हजुर
एक्सेप्ट तपाईँको चाहिँ यो जुन लसुट छ, लसुटले चाहिँ ब्लक गरिदियो भने त्यो भिन्दै कुरा भयो। त्यो लसुटले ब्लक गरिदियो भने चाहिँ त्यहाँ चाहिँ अब फेडरल कोर्टले रेस्ट्रेनिङ अर्डर चाहिँ अप्रुभ गरिदियो भने चाहिँ यो नियम लागु हुँदैन।
तर के भने चाहिँ अब यो नियम लागू नै भयो, अब यहाँ चाहिँ डिसिजन आउनलाई पनि त टाइम लाग्छ। कोर्टले विभिन्न किसिमको चाहिँ डिस्कभरी हुन्छ, त्यसपछि अब तपाईँको चाहिँ केस पेस गर्ने हुन्छ, अब ट्रायल हुन्छ, अब त्यो हेरिङहरू गर्दाखेरि it takes time. अब 1 महिना 2 महिना त मिनिमम जान सक्छ। त्यो अवस्थामा चाहिँ के भने चाहिँ या इमिडिएट अब चाहिँ इमर्जेन्सी रेस्ट्रेनिङ अर्डर माग गरेको खण्डमा अब चाहिँ 1-2 हप्तामा पनि रेस्ट्रेनिङ अर्डर आउन सक्छ। अब यो कानुनको त धेरै हाँगा बिगा छ, विभिन्न चाहिँ सिचुएसनहरू आउन सक्छ होइन। तर के भने चाहिँ अब त्यस्तो बाटोमा आफ्नो दाजुभाइ कोही या परिवार छिमेकी कोही त्यस्तो आइरहेछ भने चाहिँ त्यसको लागि सजग हुनु पर्यो। यहाँको सिचुएसन के छ त्यो हेरेर मात्रै एटेम्प्ट गर्नु पर्यो भित्र पस्नलाई।
हजुर सर, अनि यो धेरै नेपालीहरू जो चाहिँ डिटेन्सनमा परेका छन्, उनीहरूले चाहिँ लयरको रिप्रेजेन्टेसन पाएका छैनन् होइन, उहाँहरूको हकमा के भइरहेको छ जसले लयर रिप्रेजेन्टेसन पाउनु भएको छैन, कस्तो किसिमको सिचुएसन छ?
अहिले यो सिचुएसन एकदमै चाहिँ अब नेपालीमा भन्ने हो भने दयनीय छ है। किनभने चाहिँ तपाईँको नेपालीहरू बिचराहरू अब त्यो एउटा जोर्जिया भन्ने ठाउँ छ, जोर्जिया स्टेटको भित्र तपाईँको चाहिँ दुईवटा डिटेन्सन पर्छ, एउटा फोक्सटन डिटेन्सन सेन्टर, अर्को चाहिँ लम्किन डिटेन्सन सेन्टर। अहिले त्यो ठाउँमा कस्तो छ भने तपाईँको चाहिँ लम्किन भन्ने ठाउँ एटलान्टा सहरबाट तपाईँको त्यो 3 घन्टा, 3 घन्टा 3.5 घन्टा वान वे चाहिँ तपाईँको जानुपर्ने हुन्छ। भन्दाखेरि के भने पहिलो कुरो त त्यहाँको एटलान्टातिरको लोकल लयरले त्यहाँ गएर केस लिँदै लिँदैन। अब नेपाली लयरको कुरा गर्दाखेरि पनि के भने यहाँबाट चाहिँ त्यति टाढो खेप्नलाई एउटा दुईवटा केस गर्न सकिन्छ, तर के भने धेरै केसहरू छ त्यहाँ, धेरै नेपालीहरू डिटेन्सनमा परेका छन्। अब त्यस्तो व्यक्तिहरू के छ भने अहिले चाहिँ विदाउट लयर नै, विदाउट रिप्रेजेन्टेसन उहाँहरूले आफैले केस गर्नु परिरहेछ। बन्ड हेरिङदेखि लिएर अब केस लड्ने पनि अब कति त यस्तो हुनुहुन्छ उहाँहरू त्यति एजुकेटेड हुनुहुन्न, एउटा निवेदन पनि भर्न आउँदैन, कसैले भरिदिएको आधारमा चाहिँ निवेदन पेस गर्नुपर्ने हुन्छ। फेरि डिटेन्सन केसमा कस्तो हुन्छ भने अब गभर्मेन्टले चाहिँ त्यो डिटेन्सन जुन फेसिलिटी छ तिनीहरूले चाहिँ एकदमै म्याक्सिमम चाहिँ पैसा तिरेर हुन्छन्। झन्डै तपाईँको चाहिँ दिनको 200-250 रुपियाँ चाहिँ खर्च, डलर चाहिँ खर्च भइरहेछ एकजना पर हेड। त्यो डिटेन्सन प्राइभेट जेलहरू हो, उनीहरूलाई चाहिँ कन्ट्र्याक्टमा दिए, त्यहाँ चाहिँ उनीहरूले त्यति पैसा तिरेका हुन्छन्।
हजुर
गर्दाखेरि इमिग्रेसन आइस तपाईँको त्यो लिटिगेसन युनिट र त्यसपछि इमिग्रेसन जजहरूले त्यहाँ डिटेनीहरूलाई धेरै समय राख्न चाहँदैन उनीहरूले। गर्दाखेरि एभ्री अदर विकमा या चाहिँ तपाईँको हरेक विदिन ए मन्थ उनीहरूले केसलाई चाहिँ फाइनलाइज गर्नेतिर जान्छन्। अब त्यो गर्दाखेरि के हुन्छ भने यतापट्टि लयर छैन, अर्कोपट्टि आफूलाई राम्रोसँग ज्ञान छैन, एउटा साधारण फारम पनि भर्न सकिरहेको छैन। भनेपछि त अब कानुन के हो, त्यसमा कस्तो किसिमको सबुत प्रमाण चाहिन्छ, त्यसमा कुन किसिमको बयानले काम गर्छ भन्ने कुराहरू चाहिँ यति गाह्रो हुन्छ। अब मैले त्यही भने नि, गार्डियनमा निक्लेको नेपालीहरू अहिले यति चाहिँ अनरिप्रेजेन्टेड नेपालीहरू छ।
हजुर,
अहिले त्यो तपाईँको ओकडेलमा, मिसिसिपीमा, त्यसपछि आएर चाहिँ जोर्जियामा, अब क्यालिफोर्निया साइडमा चाहिँ प्रायः रिप्रेजेन्टेसन पाइरहेछन्। तर के भने त्यहाँ सजिलो पनि छ अलिकति निस्किनलाई, तर के भने यो जोर्जियातिरको केसहरूमा चाहिँ भयङ्कर एकदमै गाह्रो भइरहेछ र उहाँहरू चाहिँ यहाँसम्म आयो, त्यसपछि अनि दुई चारवटा हेरिङ हुन्छ, त्यसपछि डिपोर्टेसन खायो, त्यसपछि अनि उनीहरूले फर्काइदिन्छ। अब यस्तो भइरहेछ अहिले, धेरै छ यो यस्तो।
यस्तो स्थिति छ। हजुर
हजुर, एकदम बिजोग छ अहिले।
हजुर, एकदमै दुःख लाग्दो कुरा हो। अनि अर्को जस्तो यो इमिग्रेसन जजहरूलाई पनि जुन वर्षमा 7वटा केस हेर्नै पर्ने र नहेरेको खण्डमा चाहिँ हजुर जुन कोटा लगाइदिएको छ र नहेरेको खण्डमा चाहिँ उहाँहरू स्याङ्सन हुन सक्ने अथवा इभ्यालुएसनमा पर्न सक्ने, डिमोसन पनि हुन सक्ने स्थिति छ, त्यसले चाहिँ कस्तो प्रभाव पारिराखेको छ?
700। अब यो चाहिँ कस्तो भने कोर्ट प्रोसिडिङको कुरा भयो है। अब यो कसरी यसले असर पारिरहेछ भन्दाखेरि चाहिँ अब यो 701 जजले अहिले डिपार्टमेन्ट अफ जस्टिसले के नियम निकाल्यो भन्दाखेरि अब अहिले भर्खर आउटगोइङ यो अटर्नी जेनरल जेफ सेसन्सको चाहिँ यो उहाँको then हो, उहाँले दिएको गिफ्ट हो हामीलाई कि उहाँले के गरिदिनु भयो भने चाहिँ हरेक जजले चाहिँ 700 एभ्री इयर चाहिँ उनीहरूले 700 चाहिँ केस चाहिँ गरेको हुनुपर्छ, not less than 700 cases, त्योभन्दा बढी हुनुपर्छ भनेर उनीहरूले चाहिँ कोटा लगाइदियो। लगाउँदाखेरि के भयो भने अब जजहरूले चाहिँ मिनिमम त्यो केस उनीहरूले के भने अब सार्नलाई या टाइम दिनलाई चाहिँ उनीहरूले नगर्ने भयो। त्यो गर्दाखेरि के हुन्छ भने अब जुन कन्टिन्युन्स हामीले लिन्थ्यौँ, जस्तो भनौँ न अब कुनै एउटा एकजना अब श्रीमती चाहिँ कोर्ट प्रोसिडिङमा पर्नु भएको छ, श्रीमानको ग्रिन कार्ड छ, तर श्रीमानको चाहिँ अब 4 वर्ष पुगिसक्यो, 1 वर्षमा सिटिजन हुन्छ उहाँ भने त्यस्तो अवस्थामा चाहिँ अब पहिलाको नियममा के थियो भन्दा चाहिँ जजहरूले चाहिँ ल श्रीमान चाहिँ अब सिटिजन हुन लागेको छ, त्यस कारण चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्षलाई चाहिँ हामी कि चाहिँ एडमिनिस्ट्रेटिभली क्लोज गर्ने कि होइन भने म लङ हियरिङ डेट दिन्छु भनेर चाहिँ उनीहरूले चाहिँ पछाडिको डेट चाहिँ दिने चलन थियो। अब अहिले के भयो भन्दाखेरि चाहिँ जजहरूलाई पनि 700को त्यो जुन कोटा लागेकोले गर्दाखेरि पहिलो कुरो त कन्टिन्युस भनेको चाहिँ अर्को मिति दिने, केस सार्ने भन्ने कुरामा उहाँहरू एकदमै नेगेटिभ, अनलेस तपाईँको एकदमै भ्यालिड रिजन छ। अब एकदमै सिचुएसन चाहिँ त्यो चाहिँ अब सिचुएसनले नै त्यसलाई डिमान्ड गरेको छ भने चाहिँ दिने, नभए चाहिँ उनीहरूले नदिने। अब त्यस्तै किसिमले चाहिँ अब मान्छेको अरू अन्य किसिमको अन्डरलाइङ एप्लिकेसनहरू चाहिँ एलिजिबल हुने सिचुएसन छ भने अब जजहरूको 700को कोटाले गर्दाखेरि उहाँहरूले चाहिँ कन्टिन्यू नदिने। अर्को कुरा चाहिँ छिटो छिटो चाहिँ सक्नुपर्ने, किनभने अब दिनमा एटलिस्ट तपाईँको 3वटा केस गरेन भने उनीहरूको कोटा नपुग्ने सिचुएसन हुन्छ अब विभिन्न छुट्टी इत्यादि गर्दाखेरि। त्यस कारण अब 3वटा केस गर्नको लागि त उनीहरूले एभ्री डे चाहिँ अब जम्मा 4वटा केस गर्छ जजहरूले नर्मल सिचुएसनमा, तर हार्डली नै 4वटा केस हुँदैन, किनभने एउटा केस नै तपाईँको 1.5 घन्टाको टाइम दिया हुन्छ भने त्यो चाहिँ तपाईँको कहिले काहीँ 3 घन्टा 4 घन्टा पनि लाग्न सक्छ। गर्दाखेरि 2-3वटा केस फेरि त्यहाँ एडजर्न हुन्छ। त्यसकारण के भने त्यसले चाहिँ धेरै नै असर पारेको छ। एउटा त के भने चाहिँ अब मान्छेको केस कमजोर छ या अन्य किसिमले चाहिँ नयाँ तरिकाबाट चाहिँ आफ्नो चाहिँ कागज बनाऊ भन्ने प्लानमा गइरहेको छ भने अब जजहरूले यता प्रेसर दिइरहेको हुन्छ, गभर्मेन्ट लयरले चाहिँ कन्टिन्युन्स दिन मान्दैन, गर्दाखेरि चाहिँ उनीहरूलाई कमजोर एप्लिकेसनमा पनि लड्नुपर्ने हुन्छ र डिपोर्टेसन हुने सिचुएसन हुनसक्छ। त्यसले धेरै असर पारेको छ। त्यस कारण
धेरै असर पारेको छ हजुर। अब अर्को यस्तै समसामयिक कुरा छ एउटा, युएससिआइएसले पहिले जुन काम गर्थ्यो त्योभन्दा अहिले अलिकति फरक काम पनि गर्न थालेको छ, नोटिस टु अपियर पठाउन थालेको छ होइन?
हजुर
यो विषयमा पनि अलिकति प्रश्न यहाँले भनिदिनुहोस् न।
हजुर हुन्छ
हजुर, मैले प्रश्न लामो गरिनँ सर।
हजुर हजुर। यो नोटिस टु अपियरमा चाहिँ के भयो भन्दाखेरि तपाईँको अब पहिला पहिला नोटिस टु अपियर कस्तो हुन्थ्यो भने तपाईँको चाहिँ एसाइलम केसमा युएससिआइएसले चाहिँ जस्तो एसाइलम केसमा चाहिँ मान्छेले अब माथिबाट भिसा लिएर आएपछि उहाँहरूले एसाइलम अफिसमा चाहिँ जानुहुन्थ्यो, त्यसपछि केस इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास भयो भने उहाँले एसाइलम पाउनुहुन्छ, पास भएन भने चाहिँ अनि उनीहरूले अब भिसा छैन भने त्यो एप्लिकेन्टको चाहिँ भिसा छैन भने उहाँलाई चाहिँ कोर्टमा चाहिँ पठाएर चाहिँ नोटिस टु अपियर भनेर चाहिँ एउटा चार्जिङ डकुमेन्ट हो। त्यसले चाहिँ के भने विदेशी नागरिकलाई उसले के गर्छ भने चाहिँ चार्ज लगाउँछ, तिमी युएस सिटिजन होइन, तिमी चाहिँ अब अमेरिकामा बस्ने कुनै स्ट्याटस छैन, या तिमी लफुल पर्मानेन्ट रेजिडेन्ट होइन, तिमी विदेश नागरिक फल्ना देशको नागरिक हो, तिमी यति मितिमा आएर तिमी यसरी चाहिँ त्यो मितिदेखि चाहिँ अहिलेसम्म चाहिँ अनअथराइज रूपमा चाहिँ यहाँ बसेका छौ भन्ने विभिन्न चार्ज लगाएर त्यो चार्जिङ डकुमेन्टले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि प्रोसिडिङमा नपरेको विदेशी नागरिकलाई उसलाई चाहिँ कोर्टमा पठाएर अनि कोर्टमा चाहिँ एक चान्स हुन्छ र त्यहाँ चाहिँ जजले डिसिजन गर्छ। अब कुनै निवेदन छ या एसाइलम गर्ने हो कि या क्यान्सलेसन रिमुभल गर्ने हो कि या अन्य किसिमको चाहिँ अब इम्प्लोइमेन्ट बेस्ड अब उसको चाहिँ ग्रिन कार्डको चाहिँ अब तयारी भइरहेछ कि त्यो आधारमा चाहिँ उसले त्यहाँ निवेदन गर्न पाउँथ्यो। त्यो चाहिँ एउटा के भने चलिरहेको कुरा थियो। अर्को कुरो चाहिँ के थियो भने एउटा 751 भन्ने हुन्छ, जस्तो green card conditional green card पाउने व्यक्तिहरू जो छ, कन्डिसनल भनेको चाहिँ जस्तो बिहाबाट उनीहरूले पायो भने चाहिँ 2 वर्षको कन्डिसनल पाउँछ, जसमा चाहिँ के भने जसको म्यारिज चाहिँ 2 वर्षभन्दा ग्रिन कार्ड पाएको बेलामा उसले बिहा गरेको दिनदेखि उसको म्यारिज चाहिँ 2 वर्षभन्दा कम समयको छ भने चाहिँ कन्डिसनल ग्रिन कार्ड दिन्छ। त्यो भने चाहिँ के भने हेर्ने र 2 वर्षसम्म कस्तो हुन्छ तिमीहरूको बिहा, किनभने त्यो बिहा अति नै नयाँ भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा टेम्पोररी टाइम जस्तो दिएर अनि फेरि त्यसलाई कन्डिसन रिमुभ गर्नलाई चाहिँ I-751 भन्ने एउटा निवेदन हुन्छ। अब के भयो भने त्यति बेला त्यो 751 डिनाइ भयो भने चाहिँ उनीहरूले नोटिस टु अपियर इस्यु गर्थे। यो चाहिँ के भने ट्रेडिसनली भइरहेको कुराहरू यो चाहिँ। तर अब अहिलेको सिचुएसनमा के नयाँ नियमले के निकाल्दियो भने अस्ति यो अक्टोबर 1 देखि चाहिँ तपाईँको यो I-485 अनि I-589 भने चाहिँ एसाइलम एप्लिकेसन र चाहिँ त्यो भने के यो ग्रिन कार्डको एप्लिकेसन जुन छ त्यसलाई एडजस्टमेन्ट स्ट्याटस एप्लिकेसन भन्छ। त्यो एप्लिकेसनहरू डिनाइ भएको खण्डमा चाहिँ अक्टोबर 1 देखि चाहिँ एनटिए त्यसलाई चाहिँ नोटिस टु अपियर भनिन्छ, त्यो चार्जिङ डकुमेन्ट इस्यु गर्ने गरेको थियो भने अहिले यो नोभेम्बर 15देखि, नोभेम्बर सरी 19देखि चाहिँ अहिले नयाँ नोटिस आएको छ, भर्खरै यो 2-3 दिन अगाडि मात्रै आएको नोटिस हो। यसमा चाहिँ के भनेको छ भन्दा चाहिँ नोभेम्बर 19देखि चाहिँ अब हामीले चाहिँ कुन कुन निवेदन छ मैले टिपेर आएको छु, जस्तो टी भिसा जुन चाहिँ के भने चाहिँ यो तपाईँको जस्तो यो स्मग्लिङमा या चाहिँ जो चाहिँ अब के अरे जसलाई चाहिँ ट्राफिकिङमा परेको छ, त्यो ट्राफिकिङमा परेको जस्तो चाहिँ भिक्टिमहरूलाई दिएको भिसा टी भिसा डिनाइ भयो भने, त्यसो क्राइम भिक्टिम you भिसामा चाहिँ एप्लाई गराएको थियो, जस्तो ऊ क्राइम भिक्टिम हो, उसले त्यो आधारमा चाहिँ ग्रिन कार्डको या चाहिँ नन इमिग्रेन्ट स्ट्याटस यो भिसाको लागि चाहिँ एप्लाई गराएको थियो भने त्यो डिनाइ भयो भने त्यस्तै किसिमले चाहिँ अब स्पेसल इमिग्रेन्ट भन्छ, जसमा चाहिँ तपाईँको चाहिँ यो भावा पर्छ, जसमा चाहिँ भायोलेन्स एगेन्स्ट वुमनको जुन छ त्यो चाहिँ यो त्यो भयो। त्यस्तै किसिमले चाहिँ अन्य रिलिजियस के अरे भिसाहरू भयो। त्यस्तै किसिमले चाहिँ तपाईँको यो जस्तो कसैले अब एसाइलम एप्लिकेसन फाइल गर्यो, उसले यहीँ बिहा गर्यो, उसको एसाइलम चाहिँ अप्रुभ भयो भने श्रीमान या श्रीमतीले पनि 730 एप्लिकेसन फाइल गरेर चाहिँ त्यो रिफ्युजी फ्यामिली पेटिसन भन्छ, त्यो एप्लिकेसन फाइल गर्न सकिन्छ। अब के हुन्थ्यो भने पहिला 730 चाहिँ डिनाइ भयो भने उनीहरूले चाहिँ त्यो एनटिएहरू इस्यु गर्दैन थियो। अब अहिले यो चाहिँ नोभेम्बर 19देखि के गर्यो भन्दाखेरि यो विभिन्न नयाँ एप्लिकेसनहरू त्यस्तै किसिमले एडजस्टमेन्ट अफ स्ट्याटस, जस्तो भनौँ न इम्प्लोइमेन्ट बेस छ या म्यारेजको केसहरू छ भने चाहिँ I-485 deny भयो भने अब उनीहरूले तुरन्तै नोटिस टु अपियर चाहिँ इस्यु गर्ने। अब यो नयाँ अहिले पोलिसी आएको छ भन्दाखेरि इमिग्रेसन युएससिआइएस चाहिँ खालि एउटा एडजुडिकेटिङ बडी मात्रै हो, किनभने यसले कार्यान्वयन गर्ने मात्रै यसको काम हुन्थ्यो भिसा एप्लिकेसनहरू भने। अब उनीहरूले चाहिँ इन्फोर्समेन्ट एक्सनहरू पनि लिन लाग्यो। अब यो चाहिँ के भने यो नयाँ एडमिनिस्ट्रेसनको चाहिँ नयाँ एउटा रूप भन्नु पऱ्यो, या उनीहरूले चाहिँ इमिग्रेसन टाइट गर्नको लागि चाहिँ के भने जो पनि जस्तो F1 status change of status file गर्यो, अब चाहिँ तपाईँको B1 B2मा आयो, त्यसपछि उसले चाहिँ F1 स्ट्याटसमा जान्छु भनेर उसले फाइल गर्यो या भिसा एक्सटेन्सन फाइल गर्यो, 6 महिनाको भिसा थियो, अब होइन अलिकति बस्नु पर्यो भनेर 3 महिना 4 महिना 6 महिनासम्म बढी पाइन्छ, उसले भिसा एक्सटेन्सन फाइल गर्यो। तर भिसा एक्सटेन्सन फाइल गर्दाखेरि पनि अब त्यो डिनाइ भयो भने अब उनीहरूले कुरेर अब तिमी चाहिँ नेपाल फर्केर जानु या आफ्नो मुलुक फर्केर जानु भन्दैन उनीहरूले। उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ ल तिमी स्ट्याटस छैन, अब तिमी कोर्ट जानु भनेर चाहिँ नोटिस टु अपियर चाहिँ इस्यु गर्छ। अब यो जम्मै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सम्पूर्ण मान्छेहरूलाई चाहिँ अब इलिगली लुकेर बस्ने एउटा जुन प्रवृत्ति पहिलेदेखि चाहिँ अब यो किसिमको परिपाटी बसेको गर्दाखेरि यो ट्रम्प एडमिनिस्ट्रेसनले के गर्यो भन्दाखेरि कसैको पनि नन इमिग्रेन्ट स्ट्याटसहरू या ग्रिन कार्डको निवेदनहरू, त्यस्तो निवेदनहरू चाहिँ डिनाइ भयो, अप्रुभ भएन भने उनीहरूलाई बस्न दिने हामीले चाहिँ जरुरी छैन। यिनीहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ तुरुन्त चाहिँ नोटिस टु अपियर इस्यु गरेर उनीहरूलाई कोर्टमा पठाएर त्यसपछि कारवाही गरेर डिपोर्ट गर्ने भन्ने चाहिँ अब यो अहिलेको परिपाटी त्यो बसेको छ। यो चाहिँ नयाँ कुरा हो। अब यो अहिले यो पनि भर्खरै सुरु भएको छ, यसमा कतिको च्यालेन्ज हुन्छ के हुन्छ भन्ने कुरो थाहा छैन। तर अब जसको त्यस्तो किसिमको निवेदनहरू चाहिँ इमिग्रेसनमा छ या चेन्ज अफ स्ट्याटस या चाहिँ भनौँ न तपाईँको अब H1B file गरेको छ, अब F1बाट H1Bमा चाहिँ जानलाई चेन्ज अफ स्ट्याटस फाइल गर्यो, H1B deny भयो, किनभने अहिले H1B एकदम गाह्रो छ अप्रुभ हुनलाई। अब H1B deny भयो भने अब युएसआईले के गर्ने भयो, डिनायल पनि पठाउने भयो, नोटिस टु अपियर पनि पठाउने भयो, ल कोर्ट जाऊ, अब तिमीहरू लुकेर बस्ने काम छैन, कि त आफ्नो घर फर्किने कि होइन भने चाहिँ कि के अरे कोर्टमा गएर तिमी लड्ने, तिम्रो अरू केही छ भने भन्ने किसिमको यो अहिले परिपाटी, अहिले नयाँ किसिमको प्रोभिजनहरू चाहिँ प्रशस्त आइरहेछ अहिले।
ट्रम्प प्रशासनको आप्रवासीप्रतिको अनुदार नीति अन्तर्गत नै पर्छ यो सबै टाइट गर्नको लागि गरिएको होइन यी सबै कुराहरू?
सबै यो एकदमै टाइट गर्नलाई अहिले चाहिँ विभिन्न किसिमको यिनीहरू यो एडमिनिस्ट्रेसनमा कस्तो छ भने इमिग्रेसन सम्बन्धी हेर्ने जुन यो एउटा कमिटी छ, ग्रुप छ, उनीहरूको कामै के छ भन्दाखेरि उनीहरूले डिटेलमा सबै अध्ययन गरेर कति लुपोल्सहरू ठाउँ ठाउँमा छ, जुन कुरो चाहिँ पहिलाको एडमिनिस्ट्रेसनहरूले त्यति वास्ता नगरेको या इमिग्रेन्टहरूले अब भइहाल्यो नि भन्ने हिसाबले चाहिँ त्यति अब इन्फोर्समेन्टलाई त्यति नगरेर प्रायः जस्तो एजुकेसन अब भयो भने अरू मिलाएर बस्ने भन्ने किसिमले क्रिमिनलहरूलाई मात्रै बढी चाहिँ इन्फोर्समेन्टमा यिनीहरूले चाहिँ टाइट गराएको थियो भने अहिले त अब त्यो क्रिमिनल नन क्रिमिनल चाहे खालि एउटा चाहिँ आउट अफ स्ट्याटस मात्रै बस्नेलाई पनि अब यो चाहिँ उनीहरूले के भनेको छ भने चाहिँ अब नेसनल इन्ट्रेस्ट, नेसनल सेक्युरिटी कुरा हो यो। त्यो मान्छे चाहिँ यहाँ इलिगली अमेरिकामा बसेको भन्ने मतलब यो नेसनल सेक्युरिटीमा जान सक्छ, यो नेसनलाई नै धक्का पर्न सक्छ भन्ने किसिमको एउटा इन्टरप्रिटेसन गरेर यस्तो किसिमको टाइट गर्ने खालको विभिन्न चाहिँ नीति नियमहरू चाहिँ यो प्रशासनले बनाएको छ अहिले।
हजुर। अनि सर, यो कोर्ट प्रोसिडिङका कुराहरूमा चाहिँ कोर्ट प्रोसिडिङमा चाहिँ एडमिनिस्ट्रेटिभ क्लोजरका कुराहरू पनि त्यतिकै सुनिराखिएको छ। अहिले यो के भइराखेको छ अलिकति सामान्य भाषामा सबैले बुझ्ने गरी बताइदिनुहोस् न, के हो यो र के भइराखेको छ?
ए यो हजुर हजुर, यो एडमिनिस्ट्रेटिभ क्लोजर भन्ने एउटा चाहिँ प्रोभिजन चाहिँ तपाईँको इमिग्रेसन लमा छ। एडमिनिस्ट्रेटिभ क्लोजर भने चाहिँ कस्तो भने चाहिँ अब इमिग्रेसन कोर्टमा चाहे त्यो एसाइलम एप्लिकेसन कारणले होस् या अन्य इलिगल भएर कोर्टमा पुग्या हो या कुनै पनि कारणले चाहिँ ऊ चाहिँ कोर्टमा पुगेको छ भने त्यो निवेदनहरू चाहिँ अब पहिला ओबामाको टाइममा कस्तो थियो भन्दाखेरि चाहिँ त्यसलाई प्रोसिक्युटर डिस्क्रेसन भन्थ्यो। प्रोसिक्युटर डिस्क्रेसन भनेको प्रोसिक्युटर भनेको चाहिँ गभर्मेन्ट भयो, आइस भयो, होइन? उहाँहरूले प्रोसिक्युट गर्नलाई नै उनीहरूले डिपोर्ट गर्ने जुन एउटा प्रोसेसमा राख्यो, त्यो नै के भने एउटा प्रोसिक्युसन भयो तिनीहरू। त प्रोसिक्युसनले के गर्थ्यो भन्दाखेरि चाहिँ अब रिसोर्सेस जति पनि अब इमिग्रेसन सम्बन्धी यो गभर्मेन्टको रिसोर्सेस छ, कारवाही गर्ने या जजको रिसोर्सेस, त्यसलाई चाहिँ अब पिसफुल्ली बसेको मान्छेहरू जसले क्राइम गरेका छैन, जो चाहिँ अब यहाँ के अरे अमेरिकामा चाहिँ उनीहरूले एउटा कन्ट्रिब्युसन गरिरहेछ, काम गरिरहेछन्, ट्याक्स पे गरिरहेछन् र उनीहरूलाई निकालेर पनि खास गभर्मेन्टको त्यस्तो कुनै एउटा चाहिँ अब पर्पस सर्भ नहुने किसिमको चाहिँ सिचुएसन छ भने चाहिँ गभर्मेन्टले नै अप्रोच गर्थ्यो। उनीहरूले चाहिँ अब प्रायोरिटीमा परेको केसहरूलाई, जो चाहिँ अब लेस इन्फोर्समेन्ट प्रायोरिटीमा परेको केसहरूलाई चाहिँ एडमिनिस्ट्रेटिभ क्लोजर गरिदिने र अहिले फर the time being यो केसलाई चाहिँ एक्टिभ डकेटबाट झिकेर इनएक्टिभ डकेटमा राख्ने। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इनएक्टिभ डकेटमा राखिदियो भने कोर्टको डकेट पनि जाम भएन, गभर्मेन्ट लयरहरूले पनि धेरै केसमा त्यो एउटा अननेसेसरी केसहरूमा धेरै टाइम आफ्नो रिसोर्सेसहरू चाहिँ युज गर्नु परेन। अब गर्दाखेरि चाहिँ अब मान्छेलाई पक्रेर लगेर डिटेनमा राख्ने इत्यादि गर्ने कामहरूमा पनि के भने चाहिँ अब गभर्मेन्टको होमल्यान्ड सेक्युरिटीको रिसोर्सेसहरू या चाहिँ बजेटहरू खर्च भएन। यो विभिन्न पोजिटिभ कुराहरूले गर्दाखेरि चाहिँ ओबामा के अरे एडमिनिस्ट्रेसनको टाइममा चाहिँ यो प्रोसिक्युटर डिस्क्रेसन भन्ने एकदमै पपुलर थियो र गभर्मेन्ट आफैले नै, गभर्मेन्टको अटर्नीहरूले आफैले नै उनीहरूले नै के गर्थ्यो भने चाहिँ तिमीहरू प्रोसिक्युटर डिस्क्रेसन चाहिन्छ एडमिनिस्ट्रेटिभ क्लोजर गर्ने भने यो जस्ट do it भनेर उनीहरूले नै अफर गर्थ्यो। अब अहिले ठ्याक्कै अपोजिट ट्रम्प एडमिनिस्ट्रेसनमा आएर के भन्दाखेरि चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनमा जब जेफ सेसन्स चाहिँ एटर्नी जनरल भयो, उसले के पोलिसी बनायो भने यो यिनीहरूलाई प्रोसिक्युटर डिस्क्रेसन दिने कामै छैन। जो मान्छे whoever is illegal or out of status in this country, that goes to the national security. त्यो चाहिँ एउटा इन्टरप्रिटेसन गरेर गर्दाखेरि हामीले यिनीहरूलाई प्रोसिक्युटर डिस्क्रेसन किन दिने, we have to get them out of this country भन्ने किसिमको जुन एउटा पोलिसी निकालेको र त्यो किसिमको एटिच्युड डेभलप भएकोले गर्दाखेरि उसले के गर्थ्यो भने अबदेखि गभर्मेन्टले चाहिँ त्यो प्रायोरिटीमा पर्दै पर्दैन, त्यो जुन ओबामाले बनाएको प्रायोरिटी थियो, जस्तो क्रिमिनललाई फर्स्ट बाहिर निकाल्ने, डिपोर्टेसन अर्डर भइसकेकोलाई सेकेन्डमा, अनि अब त्यसरी थर्ड फोर्थ गरेर जो चाहिँ पिसफुल्ली बसेका छन्, छोराछोरी छन् भने यस्तो केसहरू चाहिँ एडमिनिस्ट्रेटिभली क्लोज गर्ने चाहिँ जुन चलन थियो, उनीहरूले पुरै टोटल्ली क्यान्सल गरेर जस्तो होस् तिम्रो केस चाहे बलियो होस् चाहे तिमी बलियो नहोस्, चाहे तिमी क्रिमिनल हो या नन क्रिमिनल हो, डजन्ट म्याटर, तिम्रो केस कि तिमी जित कि तिमी हार। अब यो पोलिसी आएको अब अहिले एडमिनिस्ट्रेटिभ क्लोजरमा पहिला चाहिँ के थियो भने बिआईले एउटा डिसिजन बनायो। बिआई भनेको बोर्ड अफ इमिग्रेसन अफिसले एउटा डिसिजन गरेको थियो, त्यसमा चाहिँ इमिग्रेसन जजको अधिकार छ भनेर चाहिँ उसले चाहिँ डिसिजन गरिदिएको थियो। गर्दाखेरि गभर्मेन्टले नमाने पनि इमिग्रेसन जजले चाहिँ उसले आफ्नो अधिकार प्रयोग गरेर चाहिँ यो केसमा अहिले हामीले समय खर्च गर्नु जरुरी छैन, यो केसमा हाम्रो रिसोर्सेसलाई हामीले खर्च गर्नु जरुरी छैन, त्यस कारण हामी के गर्नु भन्दाखेरि एडमिनिस्ट्रेटिभली क्लोज गरिदिन्छौँ भनेर जजले गभर्मेन्ट एटर्नीको विरोधमा पनि उसको अपोजिसन गरे तापनि त्यो के हुन्थ्यो भने एडमिनिस्ट्रेटिभ क्लोजर हुन्थ्यो। तर अहिले पछि आएर के भयो भन्दाखेरि चाहिँ एउटा डिसिजन अहिले भर्खरै आयो है, क्यास्ट्रो टुम भन्ने, त्यो डिसिजनले के गरिदियो भन्दाखेरि चाहिँ एटर्नी जनरलको डिसिजन हो, त्यो डिसिजनले चाहिँ इमिग्रेसन जजको अधिकारै छैन त्यसरी एडमिनिस्ट्रेटिभ क्लोज गर्ने, किनभने चाहिँ त्यो त सरकारी वकिलले र चाहिँ अब के अरे नन सिटिजनको चाहिँ लयरले चाहिँ एग्री गरेको खण्डमा, गभर्मेन्टले एग्री गरेको खण्डमा मात्र त्यो हुन्छ। जजले आफैले आउटराइटली उसको कुनै जुरिडिक्सन छैन, उसको अधिकार छैन, अथोरिटी छैन भनेर डिसिजन गर्दै अहिले के भन्दाखेरि जजहरूको कुनै अधिकार छैन, अधिकार विहीन भयो। गभर्मेन्ट लयरले चाहिँ क्लोज गर्ने मान्दैन, उनीहरूले कुनै पनि कुरामा उनीहरू एग्री गर्न चाहँदैन, उनीहरूको कुनै पनि हामीले एउटा चाहिँ 7 दिनलाई मात्रै हामीले केस सारौँ न भन्दाखेरि पनि गभर्मेन्ट अटर्नीले आजभोलि नो भन्ने चाहिँ उनीहरूको चाहिँ एटिच्युड छ र पोलिसी नै त्यही छ। उनीहरूले अब माथिबाट निर्देशन हामीलाई त्यस्तो छ, त्यस कारण हामीले के पनि गर्नु मिल्दैन, अब मैले अपोज गर्नुपर्छ भनेर हामीले चिनेकै गभर्मेन्ट लयरहरूलाई चाहिँ हामीले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ सरी मैले चाहिँ तैँले जे भने पनि मैले अपोज गर्नुपर्छ, त्यस कारण चाहिँ हुँदैन भनेपछि जजले के गर्नु मिल्छ। त्यो गर्दाखेरि यो जुन एडमिनिस्ट्रेटिभ क्लोजर भन्ने एउटा खुब राम्रो टुल थियो, त्यसले चाहिँ के भने अन्य मान्छेहरूलाई अन्य निवेदनहरूबाट चाहिँ कागज बन्ने चाहिँ जुन एउटा सिचुएसन या चाहिँ अब परिप्रेक्ष्य तयार हुन सक्थ्यो, त्यो कुरा नहुने भयो। जस्तो भनौँ न, अघि पनि मैले कुरा गरेको थिएँ होला, के भने चाहिँ अब कसैको चाहिँ अब श्रीमान चाहिँ सिटिजन हुनलाई चाहिँ 6 महिना बाँकी छ, ग्रिन कार्ड चाहिँ अब 4.5 महिना, 4.5 वर्ष भइसक्यो, अब 6 महिना कुर्यो भने 5 वर्षमा उसले सिटिजनसिप एप्लाई गर्नु पर्न सक्छ। त्यस्तो किसिमको केसहरू जुनमा चाहिँ उनीहरूको अलिकति समय कुरेको खण्डमा, जस्तो कसैको you visa चाहिँ पेन्डिङमा छ या कसैको टी भिसा पेन्डिङमा छ, त्यस्तो अवस्थामा चाहिँ अब केसलाई होल्ड गर्नु पाइएन। एडमिनिस्ट्रेटिभ क्लोज गर्नु पाएको भए हामीले समय पाउँथ्यौँ र हामीले आफ्नो अर्को हाम्रो प्लान बीमा हामीले काम गर्न सक्थ्यौँ र त्यसलाई बलियो बनाएपछि फेरि कोर्टमा गएर केसलाई रिओपन गरेर अनि फेरि हामी केस लड्न सक्थ्यौँ। तर अहिले आएर के भयो भन्दाखेरि चाहिँ उनीहरूले एडमिनिस्ट्रेटिभ क्लोजरै गर्न नदिएकोले गर्दाखेरि अब 6 महिना मात्रै समय चाहिने केसहरूमा पनि जजहरूले ल अब केस तिमीले अगाडि बढ्नुपर्छ, तिमीले केस गर्नुपर्छ भन्दाखेरि त्यो व्यक्तिले जसले भोलि गएर चाहिँ उसको ग्रिन कार्ड त्यताबाट हुने सिचुएसन भए तापनि आजको दिनमा केस चाहिँ एउटा कमजोर केसमा पनि लड्नुपर्ने स्थिति भएको छ। त्यसले गर्दाखेरि के भने एडमिनिस्ट्रेटिभ क्लोजर भन्ने जुन एउटा राम्रो टुल थियो यो प्रोसिडिङमा परेको मान्छेहरूलाई, त्यसलाई चाहिँ उल्टाइदिएर यसरी जजहरूलाई चाहिँ अधिकार नदिएकोले गर्दाखेरि धेरै हामीलाई मर्का परेको छ त्यो अहिले।
हजुर रमेश सर, यो इमिग्रेसन सम्बन्धी धेरै प्रश्नहरू छन्, सबै एउटा कार्यक्रममा गरेर सकिँदैन। म आज यहाँलाई अर्को एउटा प्रश्न सोध्छु अनि त्यसपछि हाम्रो दर्शकहरूलाई पनि केही सहयोग पुगोस् भन्नको लागि म त्यसपछि दर्शकहरूको कमेन्ट लिन्छु र बाँकी जति पनि प्रश्नहरू छन् फेरि फेरि अर्को एपिसोडमा गर्दै गरौँला है सर। म एउटा यहाँलाई हजुर, अहिले जुन सिटिजनसिप लिँदाखेरि चाहिँ कसरी ग्रिन कार्ड लिएको थियो भनेर पनि इन्भेस्टिगेसनहरू गरिरहेको छ, एक्सट्रिम भेटिङको सिचुएसन छ होइन, जुन पहिले हुँदैन थियो सिटिजनसिप लिने बेलामा, त्यसले कस्तो प्रभाव पारिराखेको छ त्यस विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हुन्छ हुन्छ, हस् हस्, हजुर हजुर। अब अहिले के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको अब 5 वर्ष जस्तो भनौँ न, अब डिबी लटरीमा आएर उसले चाहिँ 5 वर्ष ग्रिन कार्ड पायो अनि 5 वर्ष पुगेपछि 5 वर्ष पुग्नुभन्दा तपाईँ जस्तो भनौँ न 57 महिनादेखि 60 महिनाभित्रमा चाहिँ सिटिजनसिपको N-400 file गर्नु पाइन्छ। तर पनि इन्टरभ्यू हुने बेला चाहिँ 60 महिना चाहिँ पुगिसकेको हुनुपर्छ। अब त्यो आधारमा हामी इन्टरभ्यूमा चाहिँ अब जाने अवस्थामा के हुन्छ भने अब डिबी लटरीको सिचुएसनमा पनि उनीहरूले डिबी लटरी कसरी पायो के पायो भन्ने उनीहरूले खोज्न सक्छन्। त्यस्तै किसिमले कसैले यहाँ अब एसाइलम गरेर ग्रिन कार्ड पाएको हुन्छ, एसाइलम गरेर ग्रिन कार्ड पाएकोमा चाहिँ 5 वर्षपछि उनीहरूले चाहिँ अब निवेदकले अब सिटिजनसिपको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै किसिमले अब कसैले इम्प्लोइमेन्ट बेस्ड एप्लिकेसन चाहिँ अब बाट पनि ग्रिन कार्ड बनाउनु भएको हुन्छ। कसैले EB-1 को केसहरू गरेर जस्तो एक्स्ट्रा अर्डिनरी एबिलिटी भनिन्छ त्यस्तो केसहरू, कसै विभिन्न किसिमको अब विभिन्न आधारबाट चाहिँ ग्रिन कार्ड पाउने जुन प्रोभिजन अब इमिग्रेसन लमा छ त्यो आधारमा ग्रिन कार्ड पाए तापनि अब त्यहाँ गएर अहिले यो कस्तो किसिमको सिचुएसन आएको छ भने पहिला पनि अलिअलि चाहिँ थियो, नभएको होइन, ओबामाको टाइममा पनि थियो, तर के भने अहिले चाहिँ कस्तो भने एक किसिमको म्यान्डेटरी र चाहिँ एक्सट्रिममा नै उनीहरूले चाहिँ भेटिङ गर्ने चाहिँ अहिले पोलिसी छ। जस्तो भनौँ न अब एसाइलम गरेर उसले एप्लिकेसन बनायो, सरी ग्रिन कार्ड बनायो, त्यसपछि अनि उसले 5 वर्षपछि चाहिँ सिटिजनसिप फाइल गर्नुभयो भने त्यति बेला उसले कुन किसिमले चाहिँ त्यो एसाइलम एप्लिकेसन गराएको थियो, उसको स्टोरी के थियो, उसको कागजहरू के थियो, त्यो इत्यादि कुराहरूलाई चाहिँ त्यो सिटिजनसिपको बेलामा चाहिँ उनीहरूले त्यो पनि अब फाइल चाहिँ एउटै हुन्छ, एकजना चाहिँ नन सिटिजनको फाइल चाहिँ एउटै हुन्छ भन्दाखेरि चाहे उसले त्यो B1 B2 मा आएकोदेखि या चाहिँ डिबी लटरीको एउटा कागजदेखि लिएर अमेरिका पसेकोदेखि लिएर चाहिँ अहिले सिटिजनसिपमा पनि एउटै फाइल हुन्छ। गर्दाखेरि त्यो फाइलमा सबै फाइल हुन्छ। त्यो गर्दाखेरि अफिसरले के गर्छ भन्दाखेरि उसले चाहिँ सुरुदेखि नै जम्मै चाहिँ त्यसको हिस्ट्री फाइल चाहिँ जम्मै रिभ्यू गरेको हुन्छ। गर्दाखेरि चाहिँ त्यसमा कुनै पनि कैफियत पर्यो, अब भनौँ न सिटिजनसिप एप्लिकेसनमा दिएको इन्फर्मेसन र उसको पुरानो चाहिँ अब एसाइलमको एप्लिकेसन भनौँ या चाहिँ इम्प्लोइमेन्ट बेस्ड भनौँ या EB-1 को केसमा चाहिँ कुनै पनि इन्फर्मेसनमा चाहिँ कन्ट्राडिक्सन आयो, त्यहाँ कुरो बाजियो भने चाहिँ त्यति बेला उनीहरूले क्वेसन गर्छ, तिमीले त यस्तो भनेर कागज बनाएको थियौ तर तिम्रो अहिलेकोमा त अब अर्कै इन्फर्मेसन आएको छ, या त्यो कुरा तिमीले लेख्दै लेखेनौ भन्ने किसिमको कुरा आयो भने चाहिँ त्यो पुरानो कुरा चाहिँ अब उनीहरूले कुन चाहिँ कुरा सत्य भन्ने आयो, पुरानो कुरा सत्य कि अहिले चाहिँ N-400 मा हालेको इन्फर्मेसन सत्य गर्दाखेरि उनीहरू फ्रडमा जान्छ। त्यसरी त्यो फ्रडमा जाँदाखेरि चाहिँ उनीहरूको एउटा उद्देश्य के हुन्छ भने चाहिँ तिमीले लफुल्ली चाहिँ ग्रिन कार्ड लिएको होइन रहेछ, तिमीले चाहिँ एउटा चाहिँ जेन्युनली आफ्नो जेन्युन इन्फर्मेसन, किनभने तिमीले त्यो कुरा सत्य भएको भए त तिमीले चाहिँ तिम्रो चाहिँ सिटिजनसिपको एप्लिकेसनमा पनि त त्यही इन्फर्मेसन राख्थ्यौ नि त, त्यही इन्फर्मेसन तिमीले राखेनौ भन्ने किसिमको यो पहिला त इन्फर्मेसनकै कन्सिस्टेन्सी हेर्छ उनीहरूले। दोस्रो के हेर्छ भन्दाखेरि चाहिँ त्यसको ओभरअल उसले दिएको इन्फर्मेसनहरू र उसले जति पनि उसको ब्याकग्राउन्डको कुराहरू छ, अब त्यो क्रिमिनल रेकर्ड हेर्ने, एफबिआई चेक गर्ने भन्ने भिन्दै कुरा हो। तर के भने चाहिँ कसरी के त्यो सुरुमा ग्रिन कार्ड उसले पायो, त्यो चाहिँ कसरी पाएर त्यो सही ढङ्गले पाएको थियो कि थिएन भन्ने कुरालाई नै अहिले भेटिङ गर्ने कुरा छ। र अहिले धेरै अब नेपालीको मात्रै कुरा होइन, अन्य नन नेपालीहरू पनि धेरैजना मान्छेहरूलाई चाहिँ अहिले तिम्रो यो केसमा चाहिँ हामीले दिन मिल्दैन, तिम्रो लफुली तिमीले ग्रिन कार्ड प्राप्त गरेर रहेनछौ, त्यस कारण चाहिँ हामीले तिमीलाई कोर्टमा पठाउनुपर्छ भनेर चाहिँ फेरि रिमुभल प्रोसिडिङमा चाहिँ पठाइरहेछ भने कतिले चाहिँ अब त्यो एकदमै ब्ल्याटेन्टली फ्रड परेको छ भने फेडरल कोर्टमा पनि अब चाहिँ अब पठाउने गरेको छ। र अर्को कुरा म के भन्छु भने इभन सिटिजनसिप पाइसकेर पनि कति इन्भेस्टिगेसन परेको भने अहिले फेडरल कोर्टमा चाहिँ तपाईँको चाहिँ डिनेचरलाइजेसन गर्नलाई चाहिँ धेरै केसहरू गइरहेछ। त्यसकारण के भने चाहिँ मान्छेहरूले कहिले काहीँ अब त्यो
सिटिजन भइसकेकाहरू जसले फ्रड गरेको भेटिएकोले त्यसलाई चाहिँ डिनेचरलाइजेसन गर्ने प्रोसेस पनि भइराखेको छ,
भइरहेछ अहिले त्यो भइरहेछ। अहिले त झन् यो ट्रम्प एडमिनिस्ट्रेसनमा एउटा स्पेसल कमिटी छ है, त्यसले चाहिँ के भने चाहिँ पुरानो यो धेरै अगाडि 90sमा चाहिँ तपाईँको थाउजन्ड्स अफ एप्लिकेसन, अलमोस्ट 33,000 होला, त्यो फिङ्गर प्रिन्ट चाहिँ प्रोसेसै भएर रहेछ। अनि त्यो अहिले चाहिँ उनीहरूले हरेक फिङ्गर प्रिन्ट हेर्दै उनीहरूले प्रोसेस गर्दै त्यो फिङ्गर प्रिन्ट कोसँग म्याच हुन्छ, अब सिटिजन भएर अब दसौँ वर्ष बसी बिसौँ वर्ष बसेको मान्छेहरूलाई पनि उनीहरूले चाहिँ तिम्रो चाहिँ अब तिमीले कैफियत गराएर रहेछौ, तिमीले कुनै फ्रड गराएर रहेछौ, या तिम्रो यसमा चाहिँ म्याच भइरहेको रहेछ, तिम्रो चाहिँ या आइडेन्टिटी नै गलत परेको रहेछ भन्ने किसिमले चाहिँ सिटिजन भएर बसेको मान्छेहरूलाई पनि डिनेचरलाइजेसनको प्रोसेसमा चाहिँ अहिले धेरैजना मान्छे फेडरल कोर्ट पुगिरहेछ। त्यसकारण के भन्नु खोजेको भने चाहिँ यो हरेक फेजमा चाहिँ तपाईँको चाहिँ भेटिङ चाहिँ भइरहेछ अहिले। पहिला ग्रिन कार्ड लिने बेलामा नै धेरै भेटिङ हुन्छ, त्यसपछि आएर तपाईँको सिटिजनसिपमा पनि फेरि उनीहरूले भेटिङ गर्छ। Not only that, उनीहरूले चाहिँ के भने विभिन्न इन्फर्मेसनहरू चाहिँ कहीँ केही कैफियत छ कि, कुनै केही चाहिँ उसले चाहिँ अब मिसलिड गर्यो कि या कुनै किसिमको इन्कन्सिस्टेन्सी थियो कि भन्ने किसिमको कुराहरूले गर्दाखेरि चाहिँ अब सिटिजनसिप प्राप्त गरे तापनि त्यसपछि पनि त्यस्तो किसिमको सिचुएसन आउन सक्छ, जो चाहिँ अहिले चाहिँ धेरै अब विदेशीहरूलाई अहिले परिरहेछ। अहिले जुन युएस सिटिजन हो तर के भने foreign born US citizen, naturalize US सिटिजनहरूलाई अहिले समस्या भइरहेछ।
हजुर, भनेपछि ढुक्क हुने अवस्था छैन यदि कसैले फ्रड भने।
ढुक्क त अवस्था हुने छैन यो। त्यसकारण जहिले पनि केयरफुल हुनु पर्यो।
हजुर,
आफूले कुनै पनि केहीमा पनि इन्फर्मेसन राख्दाखेरि चाहिँ हामीले केयरफुल भएर इन्फर्मेसन चाहिँ राम्रोसँग पढेर अर्काले भरिदियो सही मात्रै गर्ने हो भन्ने किसिमले गर्नु हुँदैन, किनभने आफूले बुझ्नु पर्यो।
भएन। हजुर
बुझेन भने बरु बुझ्ने मान्छेलाई राम्रोसँग मलाई नेपालीमा भनिदेऊ या मेरो मैले बुझ्ने भाषामा मलाई बताइदेऊ भन्यो भने चाहिँ राम्रोसँग डिटेलमा हेरेर अनि यस्तो अवस्थामा चाहिँ बरु के भने चाहिँ कति यस्तो नेचुरलाइजेसन निवेदनहरू आजभोलि अब प्रायः जसो सबै यो फिलेबल फर्म छ, इमिग्रेसन वेबसाइटमा गएर पनि भन्न सकिन्छ। तर कतिपय कुराहरू चाहिँ त्यो फर्ममा कानुनी त्यसको चाहिँ कन्सिक्वेन्स के हुन्छ, कानुनी त्यसको चाहिँ अब खास सिग्निफिकेन्स के हो भन्ने कुरो बुझ्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ मेरो रिकमेन्डेसन के भने प्रायः जसो हामी नेपाली कम्युनिटीका दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ अटर्नी प्रिपेयर्ड एप्लिकेसन भयो भने राम्रो हुन्छ, किनभने केही न केही भने अटर्नीले केही न केही कुराहरू त उनीहरूले रुजु गर्छन्, केही न कुरा उनीहरूले सोध्छन्, त्यसकारण त्यो चाहिँ अलिकति के भने बेटर हुनसक्छ।
हजुर
किनभने अहिले 200-400 रुपियाँ खर्च गरेर पछि गएर पस्ताउनुभन्दा अहिले नै, किनभने एकपल्ट इन्फर्मेसन राखिसकेपछि त्यो के हुन्छ भने तिमीले यो lie to us, you defrauded us भन्ने किसिमको सिचुएसन आउन सक्छ।
हजुर, फ्रड नै नगरे पनि इन्फर्मेसन डिफ्रेन्स हुन्छ, डिफ्रेन्ट इन्फर्मेसन आएको कारणले त्यस्तो किसिमको परिस्थिति आउन सक्ने हुनाले चाहिँ आफू क्वालिफाइड नभएको कुरामा it's better to consult with an attorney भनेर सरले भन्न खोज्नुभयो।
हो, त्यो हजुर हजुर, यस।
हजुर सर, अब मेरो त धेरै प्रश्नहरू छ, तर अब यतातिर नजाउँ, अहिले धेरै लामो हुन्छ कार्यक्रम। म दर्शकहरूको केही प्रश्नहरू लिन चाहन्छु। रमेश कुइकेलजीले लेख्नु भएको छ, can you यो टिपिएसको विषयमा हामी एकैछिनमा कुरा गर्छौँ। यहाँ कसैले सरको नम्बर पनि मागिराख्नु भएको छ, मैले अघि भर्खर देखेको थिएँ। सरले नम्बर दिन मिल्छ? नम्बर मागिराख्नु भएको छ।
मेरो नम्बर त्यहाँ छ नि, 212-625-3394।
हजुर हजुर हजुर, धन्यवाद यहाँलाई। अब रोहित चन्द्र भण्डारीजीले लेख्नु भएको छ, what happens when somebody comes as a visitor and produce an evidence of persecution? Can she or he apply for an asylum?
Evidence of के भन्नुभयो?
Evidence of persecution.
मिल्छ मिल्छ, त्यसमा चाहिँ डेफिनेटली मिल्छ।
मिल्छ। हजुर
जस्तो तपाईँ B1 B2मा आउनु भएर उहाँले चाहिँ अब आफ्नो त्यस्तै प्रोसिक्युसन भएको या चाहिँ तपाईँको चाहिँ अब रेस, रिलिजन, नेसनलिटी Membership in a particular social group, जस्तो अब एक्स आर्मीहरू भयो, टिचरहरू भयो, उनीहरू चाहिँ पार्टिकुलर सोसल ग्रुपमा पर्छ। त्यसै किसिमले पोलिटिकल ओपिनियन भने चाहिँ कुनै राजनीतिक कारणले चाहिँ त्यस्तो आफ्नो देशमा चाहिँ त्यस्तो प्रोसिक्युसन भएको या त्यो कुनै ग्रुपले या सरकारले हार्म गरेको छ भने उहाँहरूले एसाइलम फाइल गर्न सक्नुहुन्छ। डेफिनेटली अब एसाइलम फाइल गरिसकेपछि एसाइलम अफिसमा गएपछि उनीहरूले नै सबुत प्रमाण के छ तिमीसँग भनेर चाहिँ उनीहरूले सोध्छ। त्यो विदाउट कोराबोरेसन, विदाउट एभिडेन्स चाहिँ केस हुँदैन। त्यस कारण चाहिँ सबुत प्रमाण चाहिँ डेफिनेटली चाहिन्छ।
हजुर, अब अर्को एसके मानन्दरजीले माग्नु भएको रहेछ सरको नम्बर, जुन रमेश सरले प्रोभाइड गरिसक्नु भएको छ। म फेरि अर्को प्रश्न लिँदै जान्छु। सानो संसार हाम्रो संसारले कृपया दर्शकहरूसँगको प्रश्न तथा जिज्ञासाहरू प्रति पनि ध्यान दिनुहोला भन्नुभएको छ। हजुर, म लिँदैछु अब। रमेश सर, म एकछिन स्क्रोल डाउन गर्दैछु, फेरि हतारमा गर्दा अघिको जस्तो समस्या नहोस् भन्नको लागि।
हुन्छ हुन्छ।
धेरै दर्शकहरूले भेरी नाइस, ब्रिलियन्ट भन्ने जस्ता कमेन्टहरू पनि गरिराख्नु भएको छ भने म विशेषतः अहिले अध्यागमन सम्बन्धी प्रश्नहरू लिइरहेको छु। अन्य दर्शकहरूलाई पनि यहाँहरूको कमेन्टको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोगले नै हामीलाई यो परिवारको समय काटेर, कमाउने समय काटेर समुदायको लागि केही गर्ने कार्यक्रम गर्नको लागि अलिकति घचघचाइरहन्छ। त्यसैले यहाँहरूको साथ समर्थनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। सुरेश श्रेष्ठजीले भन्नुभएको छ, नमस्ते sir, I am planning to visit Nepal under TPS advance parole, but I have receive free Medicare with will there be problem for me at POE while returning in US भनेर भन्नुभएको छ।
ए अब त्यो मेडिकेडहरू चाहिँ जस्तो अब टिपिएसबाट चाहिँ उहाँले एडभान्स परोल या एपी पाउनु भएको छ भने चाहिँ ट्राभल गर्न सकिन्छ। त्यो एडभान्स परोल दिएको कारण के भने चाहिँ आउँदाखेरि त्यो भिसा जस्तै हो, पोर्ट अफ इन्ट्रीमा या चाहिँ तपाईँको चाहिँ अब एयरपोर्टमा, जस्तो नेपालमै भनौँ, नेपालमा पनि तपाईँले एयरपोर्टमा जाँदाखेरि भिसा देखाउनुपर्छ। त्यो एडभान्स परोल चाहिँ तपाईँले सो गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई प्लेनमा चढ्न दिन्छ। प्लेनमा चढेर जब तपाईँ अब कस्टम इन के अरे इमिग्रेसन कस्टममा आउनुहुन्छ, त्यहाँ पनि त्यो प्रेजेन्ट गर्नुपर्छ। अब कुरा आयो तपाईँले त्यो मेडिकेट मैले युज गरेको छु, तपाईँले सायद मेरो विचारमा तपाईँले त्यो अहिले के अरे चाहिँ यो पब्लिक चार्ज भएको खण्डमा सब्जेक्ट टु पब्लिक चार्ज या चाहिँ मेडिकेट भयो, विभिन्न चाहिँ गभर्मेन्ट एसिस्टेड प्रोग्रामहरूको चाहिँ बेनिफिट ल्याएको छ भने ग्रिन कार्ड पाउँदैन भन्ने यो अहिले अर्को नयाँ पनि नियम छ है। त्यो कुरामा आज हामी त्यति कुरा गरेनौँ, त्यो कुराहरू अब क्लारिफाई हुँदैछ त्यो है।
हजुर हजुर
अब त्यो चाहिँ के भने चाहिँ वास्तवमा चाहिँ ग्रिन कार्ड एप्लाई गरेको मान्छेहरूको लागि चाहिँ जस्तो तपाईँले एडजस्टमेन्ट स्ट्याटस एप्लिकेसन फाइल गर्नु भएको छ, I-485 application file गर्नु भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ सब्जेक्ट टु पब्लिक चार्ज थियो कि थिएन, उसले चाहिँ कुनै public benefit, welfare, food stamps या चाहिँ अब एसिस्ट अब सब्सिडाइज हाउसिङहरू, त्यस्तै अब न्युट्रिसनल प्रोग्रामको चाहिँ न्युट्रिसन सम्बन्धी जस्तो अब स्वास्नी मान्छे अब प्रेग्नेन्ट भयो, बच्चा भयो, त्यसपछि अब हस्पिटलमा प्रायः उनीहरूले अफर गर्छ, तिमीलाई यो बच्चाको लागि हो, तिमीलाई हो, 6 महिना 8 महिना खाऊ, यो is free भन्छ। तर त्यो पनि लिनु चाहिँ अहिले चाहिँ डेन्जरस छ, किनभने त्यसले पनि हामीलाई चाहिँ इनएलिजिबल, इनएडमिसिबल बनाउन सक्छ। त्यस कारण त्यो चाहिँ ग्रिन कार्डको स्टेजमा गएर प्रब्लम हुन्छ। तर के भने तपाईँ चाहिँ अब आउँदाखेरि तपाईँ एउटा टिपिएस एउटा ह्युमेनिटेरियन ग्राउन्डमा दिएको बेनिफिट हो र तपाईँको एडभान्स परोल छ भने चाहिँ तपाईँलाई चाहिँ मेरो विचारमा त्यसले चाहिँ समस्या गर्न लाग्दैन, किनभने त्यो चाहिँ रेलेभेन्ट छैन क्या, त्योसँग सान्दर्भिक भएन, किनभने त्यो प्रोभिजन चाहिँ अर्कै अवस्थाको लागि अर्कै एप्लिकेसनलाई हो। तर एउटा मेरो एडभाइस तपाईँलाई के छ भने चाहिँ अब अहिले यो चाहिँ टिपिएस चाहिँ जुन 24, 2019मा सिद्धिँदैछ, त्यसकारण तपाईँ एडभान्स परोल लिएर जाने हो भने चाहिँ यथाशीघ्र जानु होला, किनभने अहिले चाँडै गयो भने टाइम प्रशस्त भने चाहिँ तपाईँलाई एयरपोर्टमा चाहिँ उनीहरूले अलिकति दुःख दिने या चाहिँ तिम्रो टाइमै सिद्धिन लाग्यो, तिमीसँग एक महिना मात्रै बाँकी छ, किन जाने तिमी, अब तिमी नेपालै फर्क भनेर भन्ने स्थिति नआउन सक्छ। त्यही भएर मैले मेरो क्लाइन्टहरू र मलाई सोध्ने जति पनि अब दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ के भनेको छु भने यो 2018 भित्रमा गएर फर्किसक्नु, किनभने अब त्यो अर्को 6 महिना 19 लागेपछि चाहिँ अलि हामीलाई गाह्रो होला, किनभने एउटा अफिसरको तजबिजमा हुन्छ, उनीहरूले चाह्यो भने त्यसलाई अब क्यान्सल गर्ने या चाहिँ त्यसलाई भोइड बनाउने उनीहरूको अधिकार छ। त्यस कारण हामीले त्यहाँ फाइट गर्न सक्दैनौँ। त्यस कारण के भने ढिलो नगरेर पुरै चाँडै गएर चाँडै आउनुभयो भने त्यो राम्रो होला, बेहतर होला।
हजुर। अर्को दर्शकले सोध्नु भएको छ, Bhumiraj Paudel, how long does it take to get green card via employment based भनेर सोध्नु भएको छ।
अब त्यो चाहिँ के भने तपाईँको केसमा पनि भर पर्छ कि। अब अहिलेको हेर्दाखेरि चाहिँ नेपालको लागि चाहिँ भिसा अब करेन्टै छ।
तपाईँको EB-1मा चाहिँ अलिकति करेन्ट मैले देखिरहेको थिएन, त्यो चाहिँ छैन जस्तो लाग्यो। तर के भने चाहिँ अब अरूमा चाहिँ करेन्ट नभए, करेन्ट छ तर के भने 1-2 महिना तलमाथि भए पनि तपाईँको लेबर सर्टिफिकेसन आउनुसम्म चाहिँ त्यो EB-3 या EB-2 केसहरू चाहिँ प्रायः सधैँ त्यो करेन्टै हुन्छ। त्यस कारण तपाईँको स्मुथली गयो भने तपाईँको 9 महिना जस्तो लेबर सर्ट, 9 महिना तपाईँको एराउन्ड, मेरो अब एउटा गेस है, यो कुनै त्यो त्यहाँ छैन, तपाईँले कति छिटो गर्नुहुन्छ, तपाईँको लयरले कति फास्ट ट्र्याकमा सबै गर्छ त्यसमा पनि डिपेन्ड गर्छ, तपाईँको पोजिसन पनि डिपेन्ड गर्छ। त्यस कारण के भने एराउन्ड मेरो विचारमा चाहिँ 2 वर्षमा होला जस्तो लाग्छ।
हजुर, अब फेरि हाम्रा अर्का दर्शक र हाम्रो टिमका साथी पनि हुनुहुन्छ, सानो संसार हाम्रो संसारले सोध्नु भएको छ, कागजविहीन दाजुभाइ दिदीबहिनीहरूलाई सही तरिकाले कागजपत्र बनाउन अपनाउन सक्ने सबैभन्दा उत्तम र सहज प्रक्रिया के हुन सक्छ?
यो त अति ठुलो क्वेसन भयो, यो त सहज भन्नुभयो तर प्रश्न चाहिँ साह्रै ठुलो दिनुभयो है, अलिक गाह्रै जस्तो छ। त्यसको लागि चाहिँ मेरो रिकमेन्डेसन के भने अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूको अब कागज सिद्धिन लागेको छ या F1मा हुनुहुन्छ, स्टुडेन्ट भिसामा या H1Bमा या अन्य स्ट्याटसमा TPSमा भएको व्यक्तिहरूले के भने चाहिँ कुनै एउटा लयर कहाँ चाहिँ एउटा कानुनी सल्लाहकार कहाँ गएर बसेर चाहिँ वान अन वान सल्लाह गर्नुभयो भने उसको केस अब किनभने हरेक केस चाहिँ फरक फरक हुन्छ, it's all case by case. तपाईँले अब मेरो चाहिँ भाइको भयो मेरो पनि हुनुपर्छ भन्ने या चाहिँ अब चाहिँ उसको भएन मेरो हुँदैन भन्ने त्यो होइन। त्यसकारण के भने हरेक केसको फ्याक्ट्सहरू फरक हुनसक्छ, त्यसको चाहिँ अब नेचर अफ एप्लिकेसन फरक हुनसक्छ, अब कोही केमा चाहिँ एलिजिबल होला, कोही के अर्कोमा एलिजिबल नहोला। त्यसकारण चाहिँ यो एकदमै ठुलो क्वेसन हो, it's a big question र it's very difficult to answer. तर मेरो रिकमेन्डेसन के भने you should find a good lawyer, sit down and have a discussion, one on one discussion. त्यो चाहिँ मेरो रिकमेन्डेसन। त्यो गऱ्यो भने के भने लयरले केही न केही उपाय त निकालिदिन्छ, नभए पनि उसले के भन्छ तपाईँ केस छैन, यसमा समय पनि बर्बाद नगर्ने र खर्च पनि नगर्ने, किनभने तपाईँको खास केही पनि देखेन भनेर केही न केही चाहिँ उसले दिनु सक्छ। एउटा लयरको चित्त बुझ्यो भने दुई तिनवटालाई सोधे पनि हुन्छ, केही न केही त्यसबाट पनि कम्पेयर हुन्छ।
हजुर, उहाँले सायद धेरै दर्शकहरूलाई सहयोग होस् भनेर यो प्रश्न सोध्नु भएको हुनसक्छ।
कसले के हो।
यसै बिचमा म दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु, आजको हाम्रो यो लाइभ जुन हामीले 4 बजे सुरु गरेका थियौँ, अचानक ब्रोडकास्ट इन्टरप्ट भएपछि हामीले यसलाई दुई भागमा बाँडेका छौँ। पहिलो भाग रेकर्डेड भर्सनमा गइसकेको छ र त्यतिखेर रमेश सरले अहिले जुन जारी भएको छ कार्यकारी आदेश, त्यस विषयमा धेरै राम्रो र डिटेल्ड जानकारी दिनुभएको छ र यहाँहरूले छुटाउनु भएको छ भने हामीले ई नेप्लिजमा र मेरो व्यक्तिगत अन्य साथीहरूले पनि सेयर गर्नुभएको छ। त्यसलाई कृपया यहाँहरूले रिवाइन्ड गरेर हेरिदिनु होला र यहाँहरूले विस्तृत जानकारी पाउन सक्नुहुनेछ। तर अहिले भने हामीले त्यसैबाट निरन्तरता दिएर अलिकति त्यसलाई टच गरेर फेरि एडिसनल क्वेसनहरू थपेका छौँ र यहाँहरूलाई यो भिडियो इन्फर्मेटिभ लागिरहेको छ भने कृपया जति सक्दो सेयर गरिदिनु होला ताकि हाम्रो समुदायले यसको बेनिफिट लिन सक्नुहोस् र उहाँहरूलाई पनि एजुकेट गर्न सकियोस् र सबैले यसको बेनिफिट लिन सक्नुहोस् भन्नका लागि म यहाँहरूलाई यो भिडियो जति सक्दो सेयर गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। र फेरि म दर्शकका प्रश्नहरूमा जाँदैछु। रमेश सर, सुरेश श्रेष्ठजीले सोध्नु भएको छ, लेख्नु भएको छ, it is safe to travel Nepal under TPS advance parole. I have asylum denied by asylum officer, case not transfer to court भनेर भन्नुभएको छ।
अब यो मेरो विचारमा चाहिँ त्यो एसाइलम एप्लिकेसन फाइल गर्नुभयो र इन the mean time TPS पनि गर्नुभयो होला। त्यो टिपिएस चाहिँ छ भने के छ भने टिपिएस चाहिँ लफुल स्ट्याटस भएकोले गर्दाखेरि चाहिँ एसाइलम अफिसले चाहिँ एसाइलमको निवेदन डिनाइ गरे तापनि उनीहरूले कोर्ट प्रोसिडिङमा जुन अघि हामीले नोटिस टु अपियरको कुरा गऱ्यौँ, नोटिस टु अपियर त्यति बेला इस्यु हुन्छ जब चाहिँ त्यो एप्लिकेन्टको या त्यो नन सिटिजनको चाहिँ स्ट्याटस हुँदैन, उसको चाहिँ कुनै पनि अब यहाँ बस्ने अथोराइज्ड भिसा हुँदैन। त्यो अवस्थामा चाहिँ नगएको उहाँको केस किन टिपिएस भएकोले, तर त्यो एसाइलम अफिसरले डिनाइ गर्यो भन्दैमा उहाँले चाहिँ एडभान्स परोल लिएर नेपाल जानु नमिल्ने भन्ने छैन, उहाँले जान सक्नुहुन्छ, फर्केर आउन सक्नुहुन्छ, किनभने टिपिएस चाहिँ लफुल स्ट्याटस हो। र अघि मैले अर्को उहाँ प्रश्नकर्तालाई भने जस्तै किनभने चाहिँ ढिलो नगर्नु, चाँडो जाने चाँडो फर्केर आउने गर्नु होला।
हजुर, त्यसै गरी हाम्रो अर्को प्रश्न छ, अशोक जङ केसीजीले सोध्नु भएको छ, असाइलम अप्रुभड भएको कति टाइमपछि सिटिजनसिप अप्लाई गर्न पर्छ र अर ग्रिन कार्ड पाएको कति पछि भन्न खोज्नु भएको होला, अप्लाई गर्न पाउँछ भनेर सोध्नु भएको छ।
ठिक छ, मैले उहाँको प्रश्न बुझेँ। त्यो के हुन्छ भने चाहिँ एसालमबाट चाहिँ तपाईँले चाहिँ ग्रिन कार्ड पाउनुभयो र चाहिँ सिटिजनसिप लिने हो भने चाहिँ एसाइलीहरूले चाहिँ तपाईँको एसालम अप्रुभ भएको दिनदेखि तपाईँको चाहिँ त्यो दिन गन्ती सुरु हुन्छ। क्लक चाहिँ तपाईँले त्यहाँबाट काउन्ट गर्ने हो। जस्तो अब चाहिँ तपाईँको आज चाहिँ अप्रुभ भयो भने त्यो एक अब जस्तो किनभने चाहिँ ग्रिन कार्ड फाइल गर्नलाई त एक वर्ष कुर्नै पर्ने हुन्छ। एक वर्ष कुरेर ग्रिन कार्ड फाइल गर्दाखेरि तपाईँको ग्रिन कार्डको चाहिँ जुन डेट छ त्यो पर्मानेन्ट रेजिडेन्ट सिन्स भनेर लेखा हुन्छ, त्यो चाहिँ एक वर्षको पछाडि भए तापनि तपाईँले के भने चाहिँ एसालम अप्रुभ भएको दिनदेखि त्यो एक वर्ष क्यालकुलेसन गरेर टोटल 5 इयर्स बनाएर अनि सिटिजनसिप फाइल गर्ने। त्यस कारण त्यो एसआइलीहरूलाई एउटा सुविधा के छ भने चाहिँ उहाँहरूले चाहिँ त्यो 5 वर्ष ग्रिन कार्ड नै 5 वर्षको उमेर हुनुपर्छ भन्ने छैन। उहाँहरूले चाहिँ के भने त्यो अप्रुभ भएको दिनदेखि अनि हिसाब गर्न थाल्नुभयो हुन्छ फुल 5 इयर्स।
ओके, हजुर। अब अर्को यो कमेन्ट जस्तो लाग्छ मलाई लेख्नु भएको छ सोनम शेर्पाजीले, green card holder if we come to from India we must have to have no objection letter, please can you share भन्नुभएको छ उहाँले।
एकपल्ट फेरि प्रश्न भनिदिनुहोस् त, मैले बुझिनँ।
यो green card holder if we come to from India we must have to have no objection letter, please can you share भनेर भन्नुभएको छ।
यो नो अब्जेक्सन लेटर कहाँबाट, इन्डियाबाट कि नेपालबाट?
मैले पनि यो प्रश्न अलि बुझिनँ राम्रोसँग।
मैले बुझिनँ। तर के भने चाहिँ जस्तो अब नेपालबाट चाहिँ एसालम नेपालीले एसालम पाएको छ र उहाँले एसालम किन पाउनुभयो भन्दाखेरि चाहिँ नेपालमा जान नसक्ने, नेपालमा चाहिँ जीवजानको खतरा छ भनेर पायो।
हजुर
त्यसकारण अब ग्रिन कार्ड पाए पनि उहाँले चाहिँ अब भनौँ न इन्डिया या ब्याङ्कक, थाइल्यान्ड या चाहिँ अब मलेसिया, अरू कन्ट्री, युके, अब युरोप जानुभयो भने त्यसमा चाहिँ केही प्रब्लम हुँदैन। तर त्यो फर्केर आउँदाखेरि चाहिँ उहाँसँग चाहिँ नेपाली पासपोर्ट, भ्यालिड पासपोर्ट छ र ग्रिन कार्ड छ भने मेरो विचारमा त्यस्तो कुनै रोकटोक हुँदैन। अब कहाँबाट त्यो नो अब्जेक्सन लेटर भने अब त्यो चाहिँ मैले अलिक क्लियरली बुझिनँ र मैले त्यस्तो अहिलेसम्म सुनेको पनि छैन त्यो।
हजुर, मैले पनि अलिकति बुझ्न सकिनँ रमेश सर। अनि यहाँ यही बिचमा धेरैले भेरी युजफुल इन्फर्मेसन, धेरै राम्रो सूचना भनिराख्नु भएको छ। रमेश सरलाई पनि धन्यवाद दिइराख्नु भएको छ। अन्य कमेन्टहरू सरले हेरिदिनु होला यो कार्यक्रम सकिएपछि। अर्को बोहरा विकासजीले लेख्नु भएको छ, sir work cook visa apply गर्न के के गर्नुपर्छ होला? कुक भिसाको लागि भन्न खोज्नु भएको हो कि जस्तो लाग्छ।
ए उहाँले मेरो विचारमा चाहिँ त्यो इम्प्लोइमेन्ट बेस्ड पेटिसनको कुरा गर्नुभयो होला। जस्तो अब रेस्टुरेन्टमा काम गर्नुहुन्छ र चाहिँ अनि त्यो रेस्टुरेन्टले चाहिँ कुकमा चाहिँ उहाँलाई ग्रिन कार्डको लागि चाहिँ एप्लिकेसन या चाहिँ लेबर सर्टिफिकेसन, त्यसलाई हामी पर्म पनि भन्छौँ, त्यस्तो पर्म थ्रु चाहिँ अब लेबर सर्टिफिकेसनबाट जान लाग्यो भने मेनली चाहिँ के भने तपाईँ चाहिँ अमेरिकामा हुनुहुन्छ भने तपाईँलाई भिसा चाहिँ हुनुपर्छ। यदि तपाईँ आउट अफ स्ट्याटस भइसक्नु भएको छ या भिसाबाट विहीन भइसक्नु भएको छ भने चाहिँ फेरि त्योबाट चाहिँ ग्रिन कार्ड पाउनु गाह्रो हुन्छ। अब जस्तो पहिला चाहिँ अब भिसा हुँदाहुँदै टिपिएस गर्नु भएको छ र चाहिँ अहिले टिपिएस चलिरहेछ भने चाहिँ फेरि तपाईँले चाहिँ लेबर सर्टिफिकेसन गर्न सक्नुहुन्छ। किनभने चाहिँ यो इम्प्लोइमेन्ट बेस्ड एप्लिकेसनमा चाहिँ तपाईँको चाहिँ एडजस्टमेन्ट एप्लिकेसन फाइल गर्ने बेलामा चाहिँ भिसा हुनुपर्छ र तपाईँको भिसा चाहिँ अब बिचमा 180 दिनभन्दा कम ग्याप भएर अनि टिपिएस पाउनुभयो, जस्तो भनौँ न F1मा आउनुभयो, 6 महिना 3 महिना 4 महिना इलिगल भइरहेको बेलामा टिपिएस आयो, टिपिएस तपाईँले पाउनुभयो र अनि त्यसपछि अहिलेसम्म टिपिएस हुनुहुन्छ भने त्यो 6 महिनाभन्दा कम तपाईँको चाहिँ अब आउट अफ स्ट्याटस भएकोले त्यसले चाहिँ हामीलाई पिरोल्दैन, त्यसबाट चाहिँ हामीलाई चाहिँ ग्रिन कार्ड लिनको लागि चाहिँ हामीलाई वञ्चित गर्दैन। त्यसकारण यो चाहिँ एकदमै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब इम्प्लोइमेन्ट बेस्ड केस गर्नको लागि चाहिँ मेरो सल्लाह चाहिँ के छ भने चाहिँ एउटा कानुनी सल्लाहकारसँग, अटर्नीसँग चाहिँ बसेर कुरा गर्नुभयो भने उसले सबै हिसाब किताब निकालिदिन्छ, सजिलो हुन्छ। कस्तो कस्तो कागज चाहिन्छ, एप्लिकेन्टबाट कस्तो कागज चाहिन्छ, इम्प्लोयरबाट कस्तो कागज चाहिन्छ, इम्प्लोयरको बिजनेस कस्तो हुनु पर्यो, इन्कम छ कि छैन, उसले स्यालेरी तिर्न सक्ने चाहिँ अब त्यो ट्याक्स पेपरहरू इत्यादि कुराहरू छ कि छैन, इत्यादि कुराहरू हुन्छ। धेरै कुराहरू चाहिँ को त्यसको चाँजोपाँजो मिलाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ के भने अब त्यो विषयमा दखल पुगेको लयरसँग बसेर सल्लाह गर्नुभयो भने प्रब्लम सल्भ हुन सक्छ।
हजुर, यही बिचमा मैले रमेश सरलाई सोधेँ, सरको टाइम कति छ सर? प्रश्नहरू सबै लिने हो कि के गर्छ?
मसँग टाइम छ अहिले कति बज्यो भन्नुहोस् त?
अहिले सरले हेर्नुपर्ने हुन्छ, मेरो ठ्याक्क अर्को डिभाइस अफ भएको अवस्था छ अहिले। कुनै दर्शकहरूले लेखिदिनु होला कमेन्टमा, सायद 6 बजे कि जस्तो लाग्छ मलाई।
अहिले तपाईँको 6 बजेर 3 मिनट भएछ ल।
हजुर, एकछिन हामी गर्न सक्छौँ सर कन्टिन्यू?
गर्न सकिन्छ, सकिन्छ। अर्को 30 मिनट जान सक्छ।
हजुर, अलिकति दर्शकहरूलाई पनि अलिकति सहयोग होस्।
होइन, उहाँहरूलाई म उहाँहरूलाई दोष दिन्न, किनभने हाम्रो टेक्निकल प्रब्लम गर्दाखेरि यो अघि बिचमा चाहिँ अब्स्ट्रक्सन भयो, गर्दाखेरि हामीले झन्डै चाहिँ अब 30 मिनट जस्तो लुज गऱ्यौँ होला हामीले है, 30 मिनट जस्तो हामीले लुज
सायद गऱ्यो होला। पहिलो पार्ट मलाई थाहा छैन एक्ज्याक्टली कति भयो, तर अब यो दोस्रो पार्ट चाहिँ मलाई लाग्छ हाफ एन आवर भयो कि हामीले सुरु गरेको जस्तो लागिराखेको छ।
भयो होला। हजुर, हुन्छ हुन्छ, एकछिन गरे
हजुर, भनेपछि सरलाई टेक्निकल समस्या आएको पनिसमेन्ट स्वरूप हामीले कन्टिन्यू गर्दा हुन्छ।
होइन, केही छैन, त्यो केही छैन। त्यहाँ नेपाली कम्युनिटीमा यति यति सानो कुरामा त्यस्तो गर्नुपर्ने केही छैन।
हजुर
उहाँहरू पनि त कुरा बसिरहनु भएको छ।
हजुर, हस्, धन्यवाद। हजुर, धन्यवाद सर यहाँलाई, रियली एप्रिसिएट। आकृति सुवेदीले लेख्नु भएको छ, युएस सिटिजनले प्यारेन्ट्सलाई अप्लाई गरेपछि युजली कति टाइम लाग्छ र कति टाइममा उनीहरूले रेस्पोन्स गर्छ? मेरो 1 मन्थभन्दा बढी भयो, केही रेस्पोन्स नै छैन, कहाँ कन्ट्याक्ट गर्नुहोला त्यसको लागि भनेर भन्नुभएको छ।
तपाईँ अब सिटिजन भएर तपाईँको बुवा आमालाई फाइल गर्नु भएको छ भने त्यो तपाईँको पहिला रिसिट आउँछ, उनीहरूले पैसा जुन तपाईँले पठाउनुहुन्छ इमिग्रेसन एप्लिकेसन फी, त्यो फी उनीहरूले पाएपछि उनीहरूले एउटा चाहिँ नोटिस अफ एक्सन भन्ने एउटा कागज आउँछ। त्यसमा चाहिँ तपाईँको एउटा केस नम्बर हुन्छ। तपाईँले अब टेक्सस सर्भिस सेन्टर फाइल गर्नुभयो कि नेब्रास्का फाइल गर्नुभयो कि या भर्मन्ट फाइल गर्नुभयो या चाहिँ तपाईँले लक बक्समा फाइल गरे हो, त्यसपछि त्यो रिसिट नम्बर माथि हुन्छ र तपाईँले अनलाइन पनि तपाईँले चाहिँ केस स्ट्याटस भनेर चाहिँ uscis.gov जानुभयो भने त्यहाँबाट पनि तपाईँले अनलाइन चेक गर्न सक्नुहुन्छ। नभए चाहिँ के भने चाहिँ त्यो नोटिसको मुनि एउटा चाहिँ कस्टमर सर्भिस भनेर लेखा हुन्छ, नम्बर हुन्छ, त्यो 800 नम्बर हो, टोल फ्री नम्बर हो। त्यहाँ कल गऱ्यो भने पनि उनीहरूसँग कुरा हुन्छ र अनि तपाईँले चाहिँ यसको स्ट्याटस चेक गर्न सक्नुहुन्छ। तर एक महिना भने चाहिँ it's too early, अलिकति टाइम लाग्छ। नर्मल्ली तपाईँको अब अहिले ग्रिन कार्डको हिसाबमा बाबुआमालाई मेरो विचारमा 7-8 महिना, 6 महिनादेखि एक वर्ष लाग्ला मेरो हिसाबले।
छेत्री बर्बिनले लेख्नु भएको छ, how about to SIJ case sir भन्नुभएको छ। मैले बुझिनँ सर, एसआइजे भन्नुभएको छ उहाँले।
ए, त्यो स्पेसल इमिग्रेन्ट जुभेनाइल केसहरूको कुरा हो। त्यसमा चाहिँ तपाईँको अब जो चाहिँ अनअकम्प्यानिड अब जुभेनाइल भन्छ, तिनीहरू चाहिँ तलबाट आएछ भने त्यो तपाईँले चाहिँ कोर्टबाट चाहिँ अब इमिग्रेसन कोर्टमा केस गएपछि तपाईँले चाहिँ स्टेट कोर्टबाट चाहिँ त्यो किसिमको गार्डियनसिपको लागि चाहिँ निवेदनहरू गर्नु, त्यसमा तपाईँले चाहिँ लयर लिनै पर्छ, आफैले गर्न सक्नुहुन्न।
हजुर
किनभने स्टेट कोर्टमा गएर, फ्यामिली कोर्टमा गएर चाहिँ त्यो एसआइजेको पिटिसनहरू चाहिँ फाइल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ आएर गार्डियनसिपको चाहिँ अप्रुभल भयो भने अनि त्यो अनुसारले इमिग्रेसन कोर्टले चाहिँ त्यो सुविधाहरू चाहिँ दिन्छ। त्यस कारण यसको लागि चाहिँ लयर चाहिन्छ।
हजुर, रमेश थापाले लेख्नु भएको छ, why USCIS issue only one copy of TPS advance parole?
फेरि भन्नुहोस् त मैले।
Why USCIS issue only one copy of TPS advance parole? एक कपी मात्र किन गर्छ भन्नुभएको होला जस्तो लाग्यो मलाई।
बुझेँ मैले। त्यो अब त्यो केस बाई केस हो, कहिलेकाहीँ दुई कपी पनि आउँछ, कसै कसैलाई एक कपी पनि आएको छ। तपाईँले अब मेरो विचारमा अहिले किन एक कपी मात्रै दियो भन्दाखेरि अब नेपालको टिपिएस चाहिँ सिद्धिन लागेकोले गर्दाखेरि सायद उनीहरूले चाहिँ अब अर्को दुईचोटि ट्राभल गर्नुपर्ने स्थिति छैन भन्ने हिसाबले पनि गरे होला, मेरो आफ्नो अनुमान चाहिँ। तर के भने चाहिँ एउटा आयो भने पनि तपाईँले जानलाई चाहिँ दुईवटा चाहिँदैन, त्यो एउटा देखायो भने पुग्छ पोर्ट अफ इन्ट्रीमा चाहिँ।
हजुर, पवन महर्जनजीले प्रश्न राख्नु भएको छ, 2015 डिसेम्बरमा अप्लाई गरेको असाइलमको डेट कहिले आउँछ होला?
अब यो चाहिँ अलिकति चाहिँ टाइम लाग्छ मलाई, किनभने अहिले यो 2018देखि के गर्यो भन्दाखेरि चाहिँ यो लास्ट कम फर्स्ट आउट भनेर जुन पोलिसी गर्यो अहिले यो एडमिनिस्ट्रेसनले, त्यसमा के भइरहेछ भन्दाखेरि चाहिँ अहिले इमिडिएट फाइल गर्नेहरूलाई चाहिँ अहिले फाइल गर्नलाई 21 दिनभित्रमा इन्टरभ्यू हुन्छ, नो म्याटर what. उनीहरूको फिङ्गरप्रिन्ट नभए पनि ती एसाइलम अफिसमा फिङ्गरप्रिन्ट लिएर भए पनि उनीहरूले 21 दिनभित्रमा चाहिँ इन्टरभ्यू गराउँछ गराउँछ। तर अब के भयो भन्दाखेरि चाहिँ पुरानो फाइल गरेको केसहरूलाई चाहिँ December 31, 2017देखि तपाईँको चाहिँ उनीहरू ब्याकवर्ड गइरहेछ। भनेपछि अब डिसेम्बर, नोभेम्बर, अक्टोबर, सेप्टेम्बर हुँदै हुँदै उनीहरूले केस चाहिँ बिस्तारै बिस्तारै निकालेर चाहिँ इन्टरभ्यूमा बोलाइरहेछ। अब अहिले चाहिँ एक दुईवटा केस चाहिँ जुलाईको पनि आयो मेरो अफिसमा। अब भन्दाखेरि अब त्यो कहिले कहाँ पुगेको छ त्यो अलिकति गाह्रो हुन्छ भन्नलाई। 2015को केस हो भनेर अब यही पेसमा जाने हो भने त लाग्छ होला 1-1.5 वर्ष लाग्न सक्छ, मेरो आफ्नो अन्दाज है यो।
हजुर, अर्को हाम्रो दर्शक जसको एकदमै लामो नाम छ, उहाँले अघि सरले भन्नुभयो जस्तै उहाँको नाम न्युमोनो अल्ट्रा माइक्रोस्कोपिक समथिङ समथिङ लामो छ। उहाँले लेख्नुभएको छ, "Now the audio is excellent both side, let's extend the program to compensate the disturb time" भन्नुभएको छ। हजुर, हामी त्यही गरिराखेको छौँ, अहिले त्यही गरिराखेको छौँ हामी यतिखेर। एक्सटेन्सन कति पटक गर्न मिल्छ सर भनेर एडभान्स लामाजीले सोध्नु भएको छ सर।
एक्सटेन्सन भनेर उहाँले अब सायद त्यो भिजिटर भिसा B1 B2 होला। त्यो एक्सटेन्सन हो भने चाहिँ एकचोटि हो, तर अहिलेको सिचुएसनमा एक्सटेन्सन अलिक गाह्रो गाह्रो होला, विचार गरेर मात्रै गर्नु होला।
हजुर
किनभने अहिले धेरैजनाको केस कस्तो भइरहेछ भने एक्सटेन्सन फाइल गर्यो, अब तपाईँको 3 महिना बाँकी हुँदा 2 महिना बाँकी हुँदाखेरि एक्सटेन्सन फाइल गर्यो, अब तपाईँको 4 महिना 5 महिनासम्म पनि त्यसको चाहिँ यस नो आउँदैन, गर्दाखेरि मान्छेहरू चाहिँ आउट अफ स्ट्याटस भइसकेको हुन्छ। इनकेस भोलि चाहिँ गएर चाहिँ निवेदन चाहिँ डिनाइ भएर आयो भने के हुन्छ भने त्यो जुन बेला चाहिँ भिसा सिद्धियो त्यहाँदेखि चाहिँ अनलफुल प्रेजेन्स अप्रुभ गरे हुन्छ। र अहिले एकदम कडा छ त्यो अनलफुल प्रेजेन्सको पनि। अहिले नियम के छ भन्दाखेरि जुन दिन निवेदन डिनाइ भयो त्यही दिनदेखि नै उनीहरूको अनलफुल चाहिँ प्रेजेन्स चाहिँ अप्रुभ हुने भन्ने नियम बनाएकोले गर्दाखेरि जसले चाहिँ अब 3/10 इयर बारको कुराहरू हुन्छ। गर्दाखेरि चाहिँ अब एक्सटेन्सनको उहाँको प्रश्नको उत्तर चाहिँ एकचोटि गर्न पाइन्छ, म्याक्सिमम् 6 महिनाको लागि हो। उहाँले चाहिँ अब टुरिस्ट भिसा या B1 B2 को कुरा गर्नुभयो भने, तर अब प्र्याक्टिकलको सिचुएसनमा हेर्दाखेरि चाहिँ अलिकति विचार गरेर गर्नु होला, किनभने चाहिँ इनकेस त्यो B1 B2 deny भयो भने 5 इयर्सको मल्टिपल इन्ट्री बिग्रिन सक्छ। त्यो पनि अलिक विचार गर्नुपर्छ, किनभने नेपालमा आजभोलि भिसा पाउनु एकदमै गाह्रो छ भनेर मैले सुनिरहेको छु अरूबाट। उहाँहरूले चाहिँ भिसा चाहिँ अब दिनलाई धेरै गाह्रो मानिरहेको छ भनेको छ, त्यो अमूल्य भिसा फेरि बिग्रला भन्ने पनि डर हुन्छ।
हजुर। राज श्रेष्ठजीले सोध्नु भएको छ, "How long does it take for I-485 interview after getting combo card based on EB-3?" भनेर सोध्नु भएको छ।
अब त्यो फाइल गरेको दिनदेखि अब भिसा करेन्ट छ भने तपाईँको 6 महिनादेखि 1 वर्ष हो अहिलेको हिसाबमा चाहिँ।
हजुर, सायद सरले अघि दिनु भइसकेको जवाफ जस्तो लाग्छ मलाई। यो अन्तिम प्रश्न छ आजको। रमेश थापाजीले सोध्नु भएको छ, "It is safe to back US on TPS advance parole if someone left us on February 2019 and back to end of March 2019?" भनेर सोध्नु भएको छ। सरले 2018 भित्रै फेब्रुअरी
फेब्रुअरीमा जाने अनि त्यसपछि चाहिँ अनि मार्चमा फर्किने, एक महिनामा फर्किने,
यो यसलाई मैले अलिकति फेरि स्क्रोल गरेँ sir. It is safe to back US on TPS advance parole if someone left us on February 2019 and back on end of March. February 2019 मा गएर March, end of March 2019.
2019मा होला फर्किने। अब नियमले चाहिँ उहाँलाई केही समस्या नपर्नु पर्ने हो, किनभने त्यो खालि अब 1 मन्थ मात्रै बस्ने हो, किनभने लेस देन 90 डेज चाहिँ बसेको हुनुपर्छ, लेस देन 90 डेज हुनुपर्छ, किनभने तपाईँको 1 महिना 2 महिना 3 महिनाभन्दा नाग्यो भने चाहिँ त्यो एडभान्स परोल त्यो भोइड हुन्छ, त्यसबाट आउनु पाइँदैन। तर के भने 1 महिना 2 महिनासम्म चाहिँ बसेर आउँदाखेरि केही फरक पर्दैन। तर अघि मैले भने जस्तै के भने अब यो टिपिएस इन्ड हुन लागेकोले गर्दाखेरि अब एडमिनिस्ट्रेसनको एटिच्युड अलिक खराब छ, त्यस कारण चाहिँ ढिलो नगरिकन चाँडै गएर आयो भने बेटर होला कि भन्ने मेरो आफ्नो पर्सनल ओपिनियन हो। म गलत पनि हुन सक्छु, सही पनि हुन सक्छु।
हजुर, it is better to be safe than sorry, होइन रमेश सर?
हो, त्यो that's true.
हजुर। अर्को जीवन लामाजीले लेख्नु भएको छ, प्यारेन्ट्स आउट अफ स्ट्याटसमा युएसमै हुनुहुन्छ, आफ्नो सिटिजनसिप पाएपछि प्यारेन्ट्सको ग्रिन कार्ड फाइल गर्न मिल्छ कि मिल्दैन?
तपाईँको प्यारेन्ट्सहरू चाहिँ उहाँहरू चाहिँ स्ट्याटसमा आउनु भएको थियो, B1 B2 या अन्य नन इमिग्रेन्ट स्ट्याटसमा चाहिँ अमेरिका पस्नु भएको थियो भने चाहिँ उहाँहरू आउट अफ स्ट्याटस भएर अहिले चाहिँ भिसा बेगर बसिरहनु भए तापनि तपाईँ सिटिजन भएपछि तपाईँले निवेदन पेस गर्नुभयो भने उहाँहरूले चाहिँ भिसा पाउनुहुन्छ। अब कुरा त्यही आउँछ कि अब फेरि भोलि गएर त्यही अघि हामीले सब्जेक्ट टु पब्लिक चार्जको कुरा छ, कुनै त्यस्तो हस्पिटलबाट चाहिँ मेडिकेडहरू अन्य चाहिँ सुविधाहरू लिनुभएको छ भने समस्या हुनसक्छ, त्यसमा अलिक केयरफुल हुनु होला।
हजुर, सरलाई मैले अघि अन्तिम प्रश्न भने भन्न साथै लगत्तै फेरि अर्को दुईटा प्रश्न थपिएछ। ईशा गुरुङजीले लेख्नु भएको छ, "After getting citizenship, which process better to apply green card for relatives or should apply parents green card first or all together?"
अब तपाईँले सिटिजनसिप पाइसकेपछि तपाईँको जस्तो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू इच्छुक हुनुहुन्छ, उहाँहरू पनि पछि इमिग्रेट गर्ने प्लान छ भने चाहिँ तपाईँले दाजुभाइ दिदीबहिनीलाई तुरुन्तै फाइल गरिदिने, किनभने उहाँहरू चाहिँ 10-12 वर्ष 12-15 वर्ष लाग्ला अहिले त होइन, अहिलेको हिसाबले। त्यसकारण चाहिँ उहाँहरूको एप्लिकेसन फाइल गर्यो भन्दैमा तपाईँको बुवा आमालाई चाहिँ समस्या होला भन्ने छैन, किन बुवा आमाहरूको चाहिँ भिसामा पालो कुर्नु पर्दैन, त्यो चाहिँ इमिडिएट रिलेटिभ भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ अब I-130 र एडजस्टमेन्ट सँगसँगै फाइल गर्न मिल्ने भएकोले गर्दाखेरि त्यो चाहिँ यतापट्टि छुट्टै भइहाल्यो। अब दाजुभाइ दिदी सिब्लिङ्सहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँहरूलाई फाइल गरिदिनु, किनभने अहिले उहाँहरूले तुरन्तै ग्रिन कार्ड पाउने पनि होइन र एप्लिकेसन चाहिँ त्यो गएर बसिरहने हो, तुरन्तै त्यो अप्रुभ पनि हुँदैन, it takes time. त्यस कारण के तर के भने फाइल गरिदियो भने प्रायोरिटी डेट चाहिँ त्यो फाइल गरेको दिनदेखि चाहिँ प्रायोरिटी डेट चाहिँ कायम हुन्छ। त्यस कारण पालोमा जे उनीहरू लाइनमा बस्छन् भनौँ न, त्यस कारण सबै फाइल गर्दै राम्रो हुन्छ।
हजुर, अब म दुईटा मात्र प्रश्न लिन्छु। एडभान्स लामाजीको प्रश्न मेरो अन्तिम हुनेछ। राजकुमार श्रेष्ठजीले लेख्नु भएको छ, क्लक रन छ कि छैन कसरी थाहा हुन्छ असाइलमको, प्लिज बताइदिनुहोस् न, भनिदिनुहोस् न।
अब क्लक चाहिँ एसाइलममा कस्तो हुन्छ भने तपाईँको एसाइलम अफिसमा तपाईँले फाइल गर्नु भएको छ भने तपाईँको त्यो जुन एसाइलम अफिस भर्मन्ट सर्भिसले पठाएको रिसिट हुन्छ, त्यो रिसिटको डेटबाट तपाईँले चाहिँ 180 दिन काउन्ट गर्ने हो है, किनभने त्यो फोनमा चाहिँ तपाईँहरूले चाहिँ क्लक चेक गर्न सक्नुहुन्न एसाइलम अफिसमा केस पेन्डिङ छ भने। 180 दिन नआएछ भने तपाईँहरूले त्यो प्रुफ राखेर निवेदन पेस गर्नुभयो भने तपाईँहरूको वर्क पर्मिट आउँछ। अब तर के भने चाहिँ अब कोर्टमा गइसकेको छ र त्यो तपाईँ क्लक हुँदा नहुँदै अब 180 दिन या 150 दिन नपुग्दै तपाईँको कोर्टमा गएको छ भने चाहिँ तपाईँले कोर्टमा गइसकेको केसलाई चाहिँ त्यो 800 नम्बरमा कल गर्नुभयो भने त्यसमाबाट क्लक चाहिँ पत्ता लाग्छ। त्यो 800 नम्बरमा कल गरेको खण्डमा चाहिँ उसले चाहिँ अब क्लक बन्द भयो भने त्यसले क्लक चाहिँ अब त्यति मात्रै पुगेको छ, अब 35 डेज इल्याप्स भन्छ, किनभने 110 डेज इल्याप्स भन्छ, त्यस्तो किसिमको आयो भने चाहिँ अब क्लक तपाईँको चलिरहेको छैन भन्ने देखिन्छ। तपाईँको हिसाबले चाहिँ 150 दिन 180 दिन पुगिसक्नु पर्ने, तर त्यहाँ सुन्दाखेरि चाहिँ अब 110 या तपाईँको 80 या चाहिँ अब 90 डेज त्यस्तो भन्यो भने चाहिँ क्लक बन्द भयो भने थाहा हुन्छ। त्यस कारण तर के भने त्यो अलिकति चाँजो पाँचो मिलाउनु पर्छ। कोर्टमा गएर चाहिँ त्यहाँ त्यसको सर्टेन अब त्यसको पोलिसी प्रोसिजर हुन्छ, त्यहाँ कोर्टमा गएर चाहिँ तपाईँहरूले तपाईँको लयर थ्रु चाहिँ ट्राई गर्नुभयो भने त्यो निस्किन्छ। मलाई थाहा भने तपाईँको केस कहाँ छ, अब कोर्टमा छ भने त्यो प्रोसेसमा जानु पर्यो, एसाइलम अफिसमा छ भने चाहिँ त्यो पाएको रिसिटको लेभल हेरेर त्यसमा डेट के छ, एक्नोलेजमेन्ट त्यो रिसिटको डेटको आधारमा चाहिँ तपाईँले 180 दिन गर्नुभयो भने चाहिँ अनि त्यो पुगिसकेको छ भने अनि तपाईँको क्लक चाहिँ चलिरह्यो भन्ने थाहा हुन्छ। तर तपाईँले फिङ्गर प्रिन्ट चाहिँ ल्याए हुनुपर्छ, फिङ्गर प्रिन्ट लिनु भएन भने तपाईँको क्लक चल्दैन त्यहाँ फेरि।
हजुर हजुर, अब दर्शकका तर्फबाट आजको अन्तिम प्रश्न एडभान्स लामाज्यूको। नमस्कार, F1 apply गरेको 6 मन्थ भइसक्यो, बट कुनै रिप्लाई आएको छैन, त्यसमा के हुन्छ होला? मैले यही युएसएबाट नै अप्लाई गरेको।
के फर्म एप्लाई गर्नुभएको थियो?
F1 apply गरेको 6 महिना भइसक्यो तर कुनै रिप्लाई आएको छैन, त्यसमा के हुन्छ होला? मैले यही युएसएबाट नै अप्लाई गरेको भनेर भन्नुभएको छ।
ए अँ, यस्तो होला उहाँको, मैले अब कुरा बुझ्दाखेरि चाहिँ B1 B2मा आउनुभयो होला, अनि चाहिँ अब स्कुल कलेजहरूबाट चाहिँ I-20 issue गरेर चाहिँ उहाँले F1 change of status गर्नु खोज्नु भएको होला। अब 6 महिना चाहिँ आएन भने त्यो चेन्ज अफ स्ट्याटसलाई के भने अघि मैले भने change of status, extension of status गर्ने जुन अहिले एप्लिकेसनहरूको प्रोसेसिङ टाइम छ त्यो एकदमै लेन्थी छ। र अब तपाईँको चाहिँ यतापट्टि चाहिँ B1 B2 चाहिँ अब इनकेस अब एक्सपायर भइसकेको छ र भोलि त्यो F1को निवेदन जुन I-539 application छ त्यो इनकेस डिनाइ भयो भने चाहिँ तपाईँ फेरि जुन बेला तपाईँको भिसा सिधै त्यहाँबाट तपाईँलाई अनलफुल प्रेजेन्स भयो, अक्रु गर्यो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो क्लेम गर्न सक्छ। त्यसकारण चाहिँ अब एकपल्ट इन्क्वायरी युएसएसमा इन्क्वायरी गर्नु होला, किनभने तपाईँले रिसिट चाहिँ तपाईँले इमिडिएटली तपाईँले 3 हप्ता जस्तोमा पाइहाल्नुहुन्छ, तर चाहिँ अब डिसिजन आएको छैन भने चाहिँ एकपल्ट इन्क्वायरी गरे हुन्छ। तर अहिलेको सिचुएसनमा कस्तो छ भने यो I-539 एप्लिकेसनहरू चाहिँ प्रायः जसो एकदमै डिले स्लो मोसनमा चाहिँ उनीहरूले प्रोसेसिङ गरिरहेछ।
हजुर सर, यो अघि केही दर्शकहरूले अलि माथि कमेन्टमा टिपिएसको विषयमा पनि जान्ने प्रयत्न गरिराख्नु भएको छ र दर्शकहरूको जानकारीको लागि टिपिएसको विषयमा हामीले पहिले अनाउन्स गरे अनुसार भोलि सोमबार 8:30 बजे हामी एन्डिलोनका एटोर्नी जेसिका कार बन्सल र क्याम्पेन्स एन्ड कम्युनिकेसन म्यानेजर अधिकारका प्रार्थना गुरुङलाई लिएर यहाँहरू समक्ष विशेष विशेष जानकारी सहित उपस्थित हुँदैछौँ र टिपिएस होल्डरको लागि त्यो अति नै महत्त्वपूर्ण छ। त्यो त हामी लिएर आउने नै छौँ, तर मलाई लागिरहेको छ हामीले त्यो समय परिवर्तन गरेर बिहिबार राख्नुपर्छ कि जस्तो लागेको छ। म अवस्था हेरेर यहाँहरूलाई पक्कै पनि फेसबुकबाट त्यसको विषयमा जानकारी गराउने नै छु। अहिलेलाई भने म रमेश सरलाई पनि प्रश्न सोध्न चाहन्छु। टिपिएसको विषयमा केही बताइदिनुहोस् न भन्नुभएको छ, सरलाई के के चाहिँ बताउन ठिक लाग्छ यतिखेर?
अब टिपिएसको के छ भने चाहिँ धेरै मान्छेहरूले टिपिएस पाएपछि त्यो लफुल स्ट्याटस हो, त्यसबाट चाहिँ अब इम्प्लोइमेन्ट बेस्डहरू केसबाट गर्ने या चाहिँ इम्प्लोयरबाट जबबाट पनि ग्रिन कार्ड हुन्छ या अन्य किसिमको एप्लिकेसनहरू फाइल गर्ने भन्ने कुराहरू चाहिँ अब धेरै कुराहरू भएको छ। यो विषयमा हामीले धेरै सेसनहरू पनि गऱ्यौँ होइन। तर अब फेरि अब रिपिट गर्दाखेरि के हुन्छ भने चाहिँ टिपिएस चाहिँ लफुल स्ट्याटस हो, तर के भने चाहिँ यसले चाहिँ रिमुभल प्रोसिडिङलाई चाहिँ अभोइड चाहिँ गर्न सक्दैन। अब कुरो चाहिँ के छ भने चाहिँ जस्तो टिपिएस 2015मा हामीले पायौँ, 2015को जुनमा जब टिपिएसको डिक्लेरेसन भयो, त्योभन्दा अगाडि जो मान्छेहरू चाहिँ अब 6 महिनाभन्दा अगाडि या अब एक वर्ष अगाडि उहाँहरूको स्ट्याटस बिग्रिसकेको मान्छेहरूले या चाहिँ डिपोर्टेसन अर्डर या चाहिँ एसाइलम एप्लिकेसन पनि डिनाइ भइसकेको या चाहिँ अब भिसाहरू H-1B या चाहिँ F1 status बिग्रिसकेर त्यतिकै आउट अफ स्ट्याटस भएर बस्नु भएको थियो र टिपिएस पाउनुभयो भने र त्यो 6 महिनाभन्दा बढी चाहिँ आउट अफ स्ट्याटस हुनुभएको थियो भने र आजको दिनमा चाहिँ टिपिएस जुन 24, 2019सम्म चाहिँ त्यो भ्यालिड भए तापनि इम्प्लोइमेन्ट बेस्ड केस गर्नलाई चाहिँ मेरो विचारमा त्यो सम्भव छैन र म चाहिँ अब त्यसमा चाहिँ कन्फिडेन्ट फिल गर्दिनँ। र अब किनभने इम्प्लोइमेन्ट बेस्ड केसमा के हुन्छ भने चाहिँ त्यो एजुकेसन गर्दाखेरि या चाहिँ एडजस्टमेन्ट स्ट्याटस एप्लिकेसन फाइल गर्दाखेरि चाहिँ त्यो भिसा भएको हुनु पर्यो। अर्को कुरा चाहिँ उसले चाहिँ 180 दिनभन्दा बढी चाहिँ अमेरिकामा चाहिँ विदाउट स्ट्याटस बसेको हुनु हुँदैन। त्यसकारण त्यो किसिमको स्थिति छ भने अब त्यो इम्प्लोइमेन्ट बेस्ड केस गर्नलाई पनि गाह्रै हुन्छ, त्यो समस्या होला। कसैले झुकेर ग्रिन कार्ड पायो भने पनि we don't know, भोलि गएर चाहिँ N-400 गर्ने बेलामा, सिटिजनसिप गर्ने बेला त्यो फेरि ब्याकफायर हुनसक्छ। भोलि गएर चाहिँ उयो हामी what goes around comes around भन्छौँ, त्यो चाहिँ अब आजको दिनमा हामीले ग्रिन कार्ड पाए पनि त्यो किसिमको जुन डिफेक्ट छ त्यो डिफेक्ट भोलि गएर चाहिँ पत्ता लगायो भने फेरि हाम्रो ग्रिन कार्ड खोसिन सक्छ। त्यसकारण चाहिँ यो कुराहरू चाहिँ एकदमै राम्रोसँग केलाएर चाहिँ केस सुरु गर्दा, किनभने धेरै खर्च लाग्छ नि, अब इम्प्लोयरलाई पनि रिझाउनु पर्यो, त्यसपछि उसले त्यसै पनि त्यो स्पोन्सर गर्दैन, त्यसपछि खर्च हुन्छ, विज्ञापन गर्नु पर्यो, अरू विभिन्न किसिमको इमिग्रेसन फी, लयर फीको कुराहरू आउँछ। त्यो गर्दाखेरि चाहिँ अलिकति विचार गरेर हेरेर हुन्छ हुँदैन त्यो हेरेर मात्रै केस चाहिँ सुरु गर्नु होला, नम्बर 1। अर्को कुरा के भने अब टिपिएस चाहिँ सिद्धिएपछि केही पनि नहुने, पहिला डिपोर्टेसन अर्डर पाइसकेको या चाहिँ धेरै वर्ष चाहिँ इलिगल बसेको मान्छेहरूको लागि चाहिँ अहिले मैले केही पनि देख्दिनँ। तर के हुन्छ भने चाहिँ इन केस हाम्रो चाहिँ टिपिएस सिद्धिएपछि चाहिँ अब अघि मैले भने अब आउट अफ स्ट्याटस भएपछि उनीहरूले नोटिस टु अपियर इस्यु गर्ने चाहिँ अहिलेको यिनीहरूले चाहिँ जुन प्रोभिजन सुरु गरेको छ, मेरो विचारमा जो जो चाहिँ पहिला अब केही पनि चाहिँ कोर्ट प्रोसिडिङमा नपरेको, कुनै कारवाहीमा नपरेको मान्छेहरूले चाहिँ टिपिएस गर्नुभयो र अहिले भिसा सिधेर पनि तपाईँहरू देश छोड्नु भएन र त्यतिकै यहाँ बस्नुभयो भने चाहिँ त्यो एनटिए चाहिँ आउन सक्छ। एनटिए आएर कोर्टमा जाऊ भन्यो भने बरु के भन्यो भने चाहिँ कोर्टमा जाने र बरु कुन किसिमको चाहिँ निवेदन चाहिँ कोर्टमा हामीले फाइल गर्न सक्छौँ या एसाइलमको लागि हामी एलिजिबल छौँ कि या चाहिँ केही नभए भने विथहोल्डिङ रिमुभल मात्रै भयो भने पनि त्यसले पनि हामीलाई चाहिँ बस्न काम गर्न चाहिँ सुविधा दिन सक्छ। त्यस किसिमको एक्सप्लोर चाहिँ अब टिपिएस सिद्धिएपछि पनि त्यो एउटा चाहिँ अहिलेदेखि नै लास्ट आवरमा कुद्ने होइन, अहिलेदेखि नै बरु सल्लाह लयरहरूसँग सल्लाह गर्ने अनि एउटा आफ्नो चाहिँ मैले यस्तो भने यसो गर्छु, नभए यो मितिभित्र म नेपाल जान्छु या म अन्य अन्य देश जान सक्छु भन्ने एउटा प्लान चाहिँ बनाएर राख्ने एउटा त्यो। अर्को चाहिँ अब टिपिएसमा बस्ने मान्छेहरूलाई जस्तो यो भिसा चाहिँ एकदमै अप्रोप्रिएट छ। यो भिसा भनेको क्राइम भिक्टिम भिसा हो। धेरै नेपालीहरू चाहिँ अब ग्यास स्टेसनमा, ग्रोसरी स्टोरमा, अरू रिटेल स्टोरहरूमा चाहिँ काम गर्ने हुन्छ। अब त्यहाँ प्रायः जस्तो अब भनौँ न होल्डअपहरू हुने, क्राइम हुने या अब त्यहाँ कुनै किसिमको चाहिँ फिजिकल अट्याकहरू भयो या क्राइम भयो भने चाहिँ त्यो यो भिसाको लागि चाहिँ जुन गर्नुपर्ने नियमहरू हो या चाहिँ अब ल इन्फोर्समेन्टलाई चाहिँ हामीले जुन कोअपरेसन गर्नुपर्ने कुराहरू, अब भोलि चाहिँ विटनेसको रूपमा चाहिँ कोर्टमा बोलाए पनि होइन मलाई त डर लाग्यो अब म जान्न या म कोअपरेट गर्दिनँ भन्ने होइन कि ल इन्फोर्समेन्टलाई कोअपरेट गर्ने र यो भिसाको सिचुएसन भयो भने चाहिँ त्यतातिर जानुभयो भने टिपिएस बिग्रे तापनि कोर्टमै पुगे पनि हामीले यो भिसामा फाइट गर्न सक्छौँ। एउटा त्यो भयो।
अब अन्य कुरा चाहिँ भिसामा आएर बसेको मान्छेहरू टिपिएस पाएर अहिलेसम्म चलिरहेको थियो, तर अब के गर्ने त पछि भन्दाखेरि अब जस्तो एसाइलम गर्नलाई पनि अब केसै छैन, अब कुनै त्यस्तो किसिमको ब्याकग्राउन्ड छैन भने अब जस्तो विवाहबाट अब कुनै सिटिजन अब आफ्नै पारिवारिक रूपबाट चाहिँ अब एरेन्ज म्यारेजहरू हुन्छ कि या कसैको त्यो किसिमको विवाह हुने चाहिँ सिचुएसन छ भने चाहिँ अब सिटिजनसँग बिहा हुने या चाहिँ अब ग्रिन कार्ड होल्डर चाहिँ भए पनि अब 3-4 वर्ष पुगिसकेको छ भने भोलि गएर कोर्टमा केही न केही हामीले अलिकति टाइम लिन सक्यौँ भने चाहिँ त्यताबाट पनि उहाँहरूको चाहिँ अब वाइफ या हस्बेन्ड चाहिँ सिटिजन भइदियो भने त्यो हुन्छ। त्यस कारण त्यो एउटा प्लान चाहिँ उहाँहरूले गरिराख्ने चाहिँ मेरो सुझाव छ। किनभने चाहिँ भोलि लास्ट आवरमा चाहिँ अब म त होइन नेपाल जान सक्दिनँ, अब मैले के गर्ने भन्दाखेरि पनि अहिलेदेखि नै एउटा चाहिँ मेरो प्लान चाहिँ यो हो, म यसो गर्छु। अब भनौँ न कोहीसँग अब विवाह कुरा भइरहेछ, अब विवाह हुने स्थिति छ भने बरु त्यो पनि एउटा चाहिँ एउटा प्लानमा राख्ने, plan A, plan B, plan C बनाउने। त्यो गर्दाखेरि चाहिँ टिपिएसमा बसेको मान्छेहरूले आत्तिएर अब लुक्ने या यताउता गर्ने भन्ने भन्दाखेरि पनि के भने चाहिँ अब मैले यस्तो भयो भने म यसो गर्छु, यसो भने यसो गर्छु भनेर चाहिँ प्लान बनाएर कानुनी सल्लाहकारहरूसँग, लयरहरूसँग बसेर आफ्नो कुराहरू, आफ्नो लयर हुन्छ, प्रायःको केही न केही केस गरेकै हुन्छ। टिपिएस भर्दा पनि कतिले चाहिँ अब विदाउट लयर गरे भने धेरैले लयरबाट चाहिँ गरिरहनु भएको छ। त्यही कारण त्यो लयरसँग जोसँग आफ्नो पहिलेदेखि नै एउटा अट्याचमेन्ट छ, पहिलेदेखि नै एउटा चाहिँ चिनजान छ भने उनीहरूलाई पनि तपाईँको केसको बारेमा फ्याक्टहरू थाहा हुन्छ। तर तपाईँको केसमा तपाईँले यो गरे पनि ठिक हुन्छ भनेर लयरले चाहिँ एउटा आइडिया दिन सक्ने हुन्छ। त्यस कारण त्यो एउटा चाहिँ के भने चाहिँ अहिलेदेखि नै प्रि प्लान गऱ्यो भने चाहिँ भोलि गएर चाहिँ अब आत्तिएर कुद्नुपर्ने स्थिति हुँदैन र केही न केही यो गर्छु भन्ने प्लान हुन्छ। त्यस कारण टिपिएसमा बस्नु भने दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ मेरो त्यो सुझाव छ।
हजुर, अन्तमा अब सोध्नुपर्ने मेरो त प्रश्नहरू धेरै थिए, मैले अहिले त्यसलाई रोकेँ यहाँ। कार्यक्रम लामो भइसकेको छ। यहाँले आज भन्नै पर्ने र मैले छुटाएको जस्तो सरलाई लागेको केही त्यस्तो कुरा छ भने अन्तमा भनिदिनुहोस् न।
अब के छ भने चाहिँ पहिलो कुरो अब वास्तवमा हामीले त सबै कभर गऱ्यौँ होइन। मेन उद्देश्य चाहिँ त्यो एसाइलमको जुन चेन्ज थियो त्यो नै त्यो मेन कुरा थियो। र अब अर्को कुरो चाहिँ के भने चाहिँ मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने यो इमिग्रेसन ल अब जाने भने सजिलो छ, जानेन भने एकदमै कम्प्लेक्स हुन्छ है। त्यसकारण चाहिँ कतिपय केसहरू चाहिँ अब बरु एउटा कन्सल्टेसन मात्रै लिए पनि हुन्छ। कानुनी सल्लाहकारहरू जोसँग लाइसेन्स भएको लयरहरू जोसुकै होस्, चाहे त्यो नेपाली होस्, चाहे विदेशी होस्, चाहे त्यो चाहिँ यहाँको अब जुनसुकै भए पनि, जुनसुकै रेसको या जुनसुकै नेसनालिटीको भए पनि अमेरिकामा लाइसेन्स प्राप्त अटर्नीसँग बसेर सल्लाह गर्नुभयो, आफूले चिने जानेको या दाजुभाइ या आफ्नो साथीहरू रिलेटिभ कोही कोहीकोबाट पनि केही न केही कनेक्सन हुनसक्छ। त्यसमा चाहिँ के भने आफ्नो केसहरू गर्दाखेरि साधारण केसहरूमा पनि अहिलेको सिचुएसनमा चाहिँ आफैले गर्दाखेरि चाहिँ ठुलो एउटा चाहिँ रिस्क खेलेको जस्तो हुन्छ, जोखिम हुन्छ। त्यसकारण चाहिँ त्यो चाहिँ नगरौँ, बरु अलिकति पैसा खर्च भए पनि कानुनी सल्लाहकारसँग एउटा कमसेकम कन्सल्टेसन मात्रै लियो भने पनि त्यसबाट पनि धेरै आइडिया हुन्छ र आफू सजग हुन्छ। त्यो नम्बर वान त्यो कुरा भयो। अन्य कुरामा चाहिँ अब एप्लिकेसनहरूमा चाहिँ आफू एलिजिबल हुने या क्वालिफाइड हुने किसिमको या आफूले त्यस्तो प्लान गर्नुभएको छ या कहीँ सुनेर या पत्र पत्रिकामा पढेर या अन्य पहिला गरिसकेको मान्छेहरूले आइडिया दिन्छ नि, साथीहरूले यसो गर्दा हुन्छ होला, मैले यसो गरेको थिएँ भने त्यस्तो किसिमको जिज्ञासाहरू आयो, कुरो निस्कियो, कुनै कुराहरू चाहिँ अब तपाईँलाई चाहिँ अब त्यो चाहिँ अब मानस पटलमा आयो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने त्यो हो कि होइन भनेर चाहिँ लयरसँग बसेर चाहिँ सल्लाह गर्नु होला। त्यो एउटा त्यो कुरा भयो। अब निवेदनहरू कुनै छ भने चाहिँ वेट गरेर बस्ने होइन, त्यसको प्रि प्लान बनाउने र सक्दो चाँडो चाहिँ त्यसलाई चाहिँ प्रोसेसमा गइहाल्ने। किनभने अब यिनीहरूले हामीलाई गभर्मेन्टले समय दिँदैन, कसैको चाहिँ अब भोलि गर्छु पर्सि गर्छु भनेर बसिरहनु भन्दाखेरि के भने आज नै बरु चाहिँ अलिकति टाइम निकालेर र चाहिँ एज सुन एज पोसिबल अब कम्पिटेन्ट अटर्नीहरूसँग बसेर या चाहिँ कानुनी सल्लाहहरूसँग बसेर चाहिँ सल्लाह गरेर चाहिँ गर्नुभयो खण्डमा पछि के भने आफ्नो हेडेक पनि कम हुन्छ, पैसा पनि अब कम खर्च हुन्छ। किनभने केस जति कम्प्लेक्स भयो, जति एउटा तहबाट माथिल्लो तहमा बिग्रिँदै गयो त्यति बढी पैसा पनि खर्च हुन्छ र टेन्सन पनि हुन्छ र समय पनि बर्बाद हुन्छ। मेरो सुझाव त्यति नै हो। अब इमिग्रेसन ल एकदमै चेन्जिङ छ। अब अहिले अब मिड टर्म पछि अलिकति चेन्ज आएको छ, अब गभर्मेन्टको अब कङ्ग्रेसमा पनि चेन्ज आएको छ। त्यस कारण के हुन्छ अलिकति अलर्ट हुने, अलिकति पढ्ने, हेर्ने, बुझ्ने गरेको खण्डमा आफूलाई पनि धेरै सुविधा हुनसक्छ।
हजुर, धन्यवाद रमेश सर। दर्शकवृन्द, attorney at law Ramesh Shrestha New York based lawyer हुनुहुन्छ र उहाँ विगत 22 वर्षदेखि इमिग्रेसन र नेसनालिटी ल प्र्याक्टिस गर्दै आउनु भएको छ। एकदम पुरानो अनुभवी एटर्नी हुनुहुन्छ र रमेश सरले आज जुन हामीलाई समय दिएर यो नयाँ कुराहरूमा अपडेट गरिदिनु भएको छ। अघि अचानक हाम्रो भिडियो ब्रोडकास्ट इन्टरप्ट भयो, ब्रोडकास्ट इन्टरप्ट भयो, त्यसमा यहाँले निकै राम्रोसँग अति विस्तृत रूपमा असाइलमको जुन नयाँ आदेश, कार्यकारी आदेश राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर 9 तारिकका दिन जारी गर्नुभएको नयाँ आदेशको विषयमा पनि उहाँले धेरै राम्रोसँग विस्तृत जानकारी दिनुभएको छ। यदि यहाँहरूले छुटाउनु भएको छ भने कृपया पार्ट 1मा जुन हामीले पोस्ट गरिसकेका छौँ, यो भिडियो पार्ट 2 रहनेछ, त्यसमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। र रमेश सरले दिनुभएको समय र इनपुटको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, म पनि इनेप्लिज र सचिव बहिनीलाई चाहिँ यसरी यत्रो मेहनत गरेर, यति टेक्निकल हामी त्यति ज्ञान नभए पनि सबै कुरा मिलाएर र यो दर्शकहरू, हाम्रो कम्युनिटीको मेम्बरहरूलाई यसरी एउटा सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी पनि छु।
हस्, धन्यवाद। सरसँग बिदा माग्छु सर म।
नमस्कार, सबैजनालाई नमस्कार।
नमस्कार। दर्शकवृन्द, यतिखेरसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसका साथै इनेप्लिज परिवार सहयोगी साथी सृजन ताम्राकार का साथै म सक्षी मैनालीलाई पनि आजको यो कार्यक्रम।